तपाईँलाई येशू ख्रीष्टको नाममा जय मसीह। अनि यो बिहानी हामी तपाईँलाई स्वागत गर्छौँ फाइनल हार्भेस्ट मिनिस्ट्रीमा। सूचना गर्न चाहन्न, तर आज हामी योसेफको बारेमा हेर्न गइराखेका छौँ। जोसेफ, बुक अफ जेनेसिस, उत्पत्तिको किताब 37, 37 अध्याय। तपाईँ सबैले तपाईँको बाइबललाई पल्ट्याउनुहोस् अनि हामी योसेफको बारेमा आज हेर्न गइराखेका छौँ। Genesis 37, chapter 37, 37। तपाईँहरूलाई धन्यवाद। अलिकति सिटिङ एरेन्जमेन्ट चेन्ज हुँदैछ, हामीले देखिराखेका छौँ। एकैचोटि परिवर्तन आउनु गाह्रो पर्दो रहेछ र बिस्तारै परिवर्तन हामी देख्दैछौँ। तर किङडमभित्र चाहिँ नि परमेश्वरले जुन सिजनभित्र चेन्जेस ल्याउनुहुन्छ नि, त्यसमा चाहिँ तपाईँले म बल सबल हात हाल्दै गर्दा चाहिँ अझै फास्ट ट्र्याकभित्र हामी बस्छौँ। टाइम रिडिम हुन्छ। बिस्तारै जाँदा प्रभुले आशिष दिएको छ। कतिचोटि लडाइँमा पछि केही काम नगर्दा पनि त्यो भाग पनि आशिष पाएको छ, पछि त्यो आशिष पनि पाएको छ। तर सहभागी भइकन नि जुन आशिष पाउँछ त्यो चाहिँ ग्रेटर हुन्छ। त्यसको माप चाहिँ गरेको होइन मैले, त्यहाँ ठुलो सानो ग्रेटरनेसको कुरा गरेको होइन, तर परमेश्वरको फेभरको त्यो स्पियर हुन्छ नि, माहौल हुन्छ नि, त्यो माहौलले नै हाम्रो जीवनभित्र अझै बढी मात्रामा परमेश्वरको योजनालाई खोलिनु सहायता पुग्छ। जस्तो म कस्तो भन्न सक्छु भन्दाखेरि, अहिले फुटबल हेर्दै हुनुहुन्छ नि त, होइन? हो कि भन्नुहोस् त, हेर्दै हुनुहुन्छ? हेर्नु भएको छैन हौ? ए, के अझ कपिल देव भन्दै हुनुहुन्छ? किनभने हामी त्यो कपिल देवको जमाना हो नि त है, 89तिर। अब हामी त सानसानो थियो, मेरोडोनाको जमाना, हामी त अलिकति मेरोडोनाको जमानाहरूमा। मैले यो किन भनेको भन्दाखेरि नि, हामी अपडेट भएन भने नि हामीलाई जो त्यो अहिलेको स्टारहरूको नामै थाहा छैन फुटबलरहरूको हो, त्यसको रिप्ले हेर्छौँ होइन, हाइलाइट चाहिँ हामी हेर्छौँ नि त है। तर त्यो लाइभमा नि अगाडिबाट मान्छेहरूले अगाडि नै सबै इन्फर्मेसन पाइसकेको हुन्छ, त्यो आनन्द उठाइसकेको हुन्छ। हामी चाहिँ बिचरा सब्सक्राइब गर्नु अलिकति गाह्रो गाह्रो पर्छ, अनि कहिले हाइलाइट आउँछ र पर्खिबस्नु पर्ने हुन्छ है। हो कि भन्नुहोस् त, मजै आउँछ त्यो हाइलाइटमा पनि, पक्कै मजा आउँछ, गोल हालेको हेर्नु, ओ यसले जितेछ भन्नु मजा आउँछ। तर त्यो चाहिँ अगाडि भइसकेको कुरा थियो। आज म तपाईँलाई किन यो एउटा सानो इलस्ट्रेसन के दिइराखेको छु भन्दाखेरि नि, तपाईँले मेरो जीवनभित्र महिमाको कुरा गरिराखेको छौँ, तपाईँले मेरो जीवनभित्र प्रेमको कुरा गरिराखेको छौँ, शक्तिको कुरा गरिराखेको छौँ, सामर्थ्यको कुरा गरिराखेको छौँ। कतै हामीले हाइलाइट कुरा त गरिराखेको छैनौँ हजुर? कि वास्तविकतामै नै तपाईँले मेरो जीवनभित्र परमेश्वरले महिमा ल्याउने कुराहरूलाई 100% उहाँको रिडिमिङ द टाइमभित्रको समयको पूर्णताको नापको ब्लेसिङ्सहरूलाई नि तपाईँले मैले उपभोग गर्दैछौँ कि हाइलाइटमा खालि जिउँदैछौँ हामी? हजुर, त्यो फेरि त्यो के भने हाइलाइट गरेको म्याच त्यो चाहिँ अगाडि भइसकेको छ। अनि नेदरल्यान्डले झन्डै 5 गोल कि कति गोल दियो। अब त्यसको हाइलाइट अहिले अघि बिहान दिँदै थियो, तर बेलुका नै त्यो म्याच भइसकेको थियो। आज म तपाईँलाई भन्न चाहन्छु, हामी चाहिँ जहिले पनि त्यहाँ कुद्ने मान्छे हुनुपर्छ। आमेन, हालेलुया। त्यो ठाउँभित्र म सानो, सायद मेरो इलस्ट्रेसन मिले कि मिलेन थाहा छैन, किनकि म चाहिँ शिक्षामा म माहिर छुइनँ। प्रभुले मलाई प्रफेट बनाउनु भयो, प्रभुले मलाई जुन मुभमा लानुभयो, जुन पास्टरको मुभमा लानुभयो, त्योमा चाहिँ, त्यो कुरामा चाहिँ म एकदमै फ्लो हुन सक्छु। त्यही कारण कतिचोटि म नि वचन पढ्दा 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 म वचनै खोल्नु लाउँदिनँ कतिचोटि, होइन? तपाईँलाई यसो लाग्छ होला, यो पास्टरले त कहिले पनि वचन खोल्दैन। त्यो मुभमा जाँदा स्वात्त बन्द हुन्छ कतिचोटि, किनकि गिफ्टिङ अनुसार हामी फ्लो हुन्छ। त्यसको अर्थ यो होइन कि हामी शिक्षा दिन सक्दैनौँ भन्ने कुरा होइन, तर त्यो गिफ्टिङलाई अपरेट गर्ने व्यक्तिले चाहिँ अझै माहिर गर्छ। तर यति म भन्न चाहन्छु, यति भन्न चाहन्छु, मैले इलस्ट्रेसन आज दिएँ कि दिएन होला, त्यो परवाह छैन। प्रभुले मलाई यी दिनहरूमा बोल्दै गर्नुभएको कुरा चाहिँ के हो? म आफै पनि राति हेल्थ कन्सियस छु, राति बेसी बस्नु सक्दिनँ, बस्दिनँ पनि। होल नाइट प्रेयर हो भने चाहिँ म बस्छु, 72 घन्टासम्म पनि बस्नु सक्छु प्रभुसँग।
तर कतिवटा कुराभित्र सक्दिनँ पनि, त्यो माइन्डसेटै त्यस्तो भयो। तर त्यो इन्जोय चाहिँ हाइलाइटमा आउँछ नि, त्यो चाहिँ रियलमा झन्, लाइभमा झन् मजा आउँछ। आज म तपाईँलाई भन्दैछु, हामी लाइभ हाम्रो ख्रिस्ट येशूसँगको हाम्रो जिउँदो जीवन, उहाँले ल्याउनु भएको जीवनमा चाहिँ हामीले जिउने हुनुपर्छ। नत्र नि हामी कस्तो हुन्छौँ भन्दाखेरि नि, सेवा सङ्गति कुदिराखेका हुन्छौँ, हरेक कुरा गरिराखेका हुन्छौँ, तर के छ भन्दाखेरि नि त्यो सबै हाइलाइट कुराहरूलाई इन्जोय गरिराखेका हुन्छ। यस्तो हुन्छ अरे महिमामा, आफ्नो जीवनमा कहिले पनि उपभोग गरेको छैनौँ। अनि के हुन्छ, हामी इन्टरटेन गर्ने मान्छे मात्रै हुन्छौँ। हामीलाई मनपर्छ, मैले आज डिस्करेज गरेको होइन, तपाईँ सभाहरू नजानुहोस् भनेको होइन, सेवकाईहरू नजानुहोस् भनेको होइन, तर त्यो सेवकाईमा तपाईँको जीवनभित्र के चाहिँ रिजल्ट तपाईँले पाउँदै हुनुहुन्छ? तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, उपवास बस्दै हुनुहुन्छ, सेवा सङ्गतिमा दौडिँदै हुनुहुन्छ, हरेक कुरोभित्र एउटा जिम्मेवारीको एउटा अधिकारको भाग गरेर जिउँदै हुनुहुन्छ। के चाहिँ हामी उनीहरूको अरू परमेश्वरले गर्दै गर्दै काम गर्नुभएको कुरालाई पछ्याउने चेष्टा मात्रै गर्दैछौँ कि रियल उपभोग गर्दैछौँ? वास्तविकतामा के तपाईँले मैले उपभोग गर्दैछौँ? म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, परमेश्वरको आत्माको शक्तिभित्र चाहिँ नि परमेश्वरले तपाईँले मलाई चाहिँ नि हरेक व्यक्तिलाई नि एउटै मापको महिमाको भागीदार बनाउनु भएको छ। अर्कोलाई दिँदै गर्दा चाहिँ नि अर्को चाहिँ नि यसो लौ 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 भनेर यसो बाँड्दैछ भने, चक्लेट बाँड्दैछ भने चाहिँ तिमीलाई चाहिँ होइन ल भनेर बाइपास गर्नु चाहनुहुन्न। तर if you are ready, यदि तपाईँ नि म तपाईँ तयारी हुनुहुन्छ, म तयारी छु भने नि परमेश्वरले ल्याउँदै गर्नुभएको कुरा चाहिँ परमेश्वरले तपाईँले मेरो थाप्लोमा दिन थाल्नुहुन्छ। अनि उहाँले दिने कुरा चाहिँ प्रशस्त छ। उहाँले नि कहिले पनि टिम टिम दिनुहुन्न। जहिले पनि म तपाईँलाई भन्छु, टिम टिम दिनुहुन्न। योपालि चाहिँ यतिमै सन्तुष्टि होला, यतिमै सेटिस्फाई गरे, यतिमै, योभन्दा माथि नगरे, बाउले सक्दैन, आमाले सक्दैन हामी भन्छौँ। त्यो चाहिँ हाम्रो क्षमताको मापले हाम्रो छोराछोरीको जीवनमा हामीले पुरा गर्दै गर्दाखेरि त्यो मापसम्म मात्रै पुरा गर्न सक्छौँ। तर परमेश्वर कहिले पनि त्यस्तो हुनुहुन्न। हामी धेरैचोटि हाम्रो स्थिति अनुसार परमेश्वरको महानतालाई हामीले दाँच्दै गरेका हुन्छौँ। तर आज म तपाईँलाई भनिदिउँ, परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वरले तपाईँ पापी नै हुँदा पनि त्यति नै माया गर्नुहुन्छ। तपाईँले म कमजोरी हुँदा पनि परमेश्वरले त्यति नै तपाईँले मसँग सप्लाई गर्न चाहनुहुन्छ। फरक चाहिँ के छ भन्दाखेरि नि, तपाईँले मेरो जीवनभित्र चाहिँ त्यो त्यत्तिकै रहन चाहिँ चाहन परमेश्वरले बस्न दिनुहुन्न, त्यही परिस्थितिभित्र रहन दिनुहुन्न, रहन दिनुहुन्न। जति नै मेकअप गरे पनि नि अब 50को लगभग लाग्नु लागिराखेको छ। मेकअप त गर्दिनँ म, तर जस भनेको केयर गर्छु, केयर चाहिँ गर्छु। कसरी यो टाइट बनाउनु पर्ने, के खानुपर्ने, कति बजी उठ्नुपर्ने, कति घन्टा खानु, कति घन्टा नखानु, के खाँदाखेरि स्किनहरू टाइट हुन्छ, यो माइन्डलाई कसरी सेटअप गर्नुपर्छ। यो माइन्ड चाहिँ म चाहिँ साइकोलोजिकल कहिले पनि म सेटअप गर्दिनँ, साइकोलोजिकल प्रकारले थ्योरीमा कहिले पनि सेटअप गर्दिनँ। बिब्लिकल के भन्छ तपाईँलाई म क्लियर, बाइबलले यति साह्रो क्लियर गरेको छ। अनि म तपाईँलाई क्लियर यो कोट गर्न चाहन्छु। हितोपदेशको किताब पढ्नुभयो भने नि तपाईँले कसरी तपाईँको लाइफ स्टाइल नि जिउनुहुन्छ, फिजिकल लाइफ, सोसियल लाइफ, पारिवारिक जीवन, सबै कुरो त्यहाँभित्र छ, त्यहाँभित्र छ। खानपिन त्यो सबै त्यहाँभित्र छ। तपाईँ त्यहाँ पढ्नुहोस्। हामी त्यो कुरोभित्र म आफै क्लासमा मैले सेट गर्ने कोसिस गर्छु। म आज तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनभित्र नि तपाईँले मैले चाहनु जहिले पनि परिवर्तन हुनु चाहिँ आवश्यक छ। जति नै गरे पनि उमेर त गएको गएको छ, एक दिन न एक दिन त देख्छ नि। नजिकमा आयो भने तपाईँले देख्नुहुन्छ मेरो रिङ्कल्सहरू, टाढोबाट अलिक टल्केको मात्रै देख्नुहुन्छ। झन् मलाई त्यस्तै ड्रेस कोड गर्नु मनपर्छ। अब मेरो माइन्डसेटै त्यस्तो हेर्नुहोस् है, माइन्डसेटै त्यस्तो, ड्रेस कोड पनि त्यस्तै गर्नु मनपर्छ। अब त्यो पहिलादेखिको स्टेजमा आफूलाई पर्फर्म गर्ने आदत भयो। अनि म के हुन्छु नि, कोही बेला नि आफू ल्याक हुँदैछ भने नि म अरूको लागि राम्रो देख्नुपर्छ भन्ने प्रकारको विचारधारणा छ। त्यसले गर्दा नि मलाई यो खानु यस्तो खानु मन लाग्छ नि, होइन नखा नखा, त्यसले त तेरो हेल्थलाई छिट्टो बुढो बनाउँछ, त्यहाँदेखि हो खाँदिनँ। त्यहाँदेखि कुन लुगा लाउँदा चाहिँ तँलाई अलिक जवान जवान देख्छ, तर पनि त हेर्नुहोस् त चेन्जेस त आइराखेको छ नि त। किन भन्नुहोस् त, जति नै गरे पनि, जति नै ह्यान्डसम देख्नु कोसिस गरे पनि, जति नै ब्युटी देख्नु कोसिस गरे तापनि, जति नै जस्तो सुकै हुनुहुन्छ चेन्जेस एउटा देखिराखेको छ।
त्यो चाहिँ परमेश्वरको नियम हो। हेर्नुहोस् है, हाम्रो जीवनमा चाहिँ दिन प्रतिदिन परमेश्वरले चाहिँ परिवर्तन ल्याउन चाहनुहुन्छ, परिवर्तन ल्याउन चाहना गर्नुहुन्छ। हाम्रो रिजल्ट के छ आज हेर्नुहोस्, मलाई चाहिँ यस्तो तपाईँ सुसमाचार सुनाउँदै हुनुहुन्छ होला, अझै सुनाउनुहोस्। मैले अस्ति पनि भनेको छु, मसँग नि कोल्टे विचार गर्दै हुनुहुन्छ भने पनि, या मैले पनि तपाईँलाई कोल्टे विचार गर्दैछु भने आज त्यो विचारहरूलाई ब्रेक गरिदिउँ। फाइनल हार्भेस्ट मिनिस्ट्रीले चाहिँ नि जहिले पनि तपाईँलाई सेवा गर्ने स्वतन्त्र दिएको छ, स्वतन्त्र दिएको छ। तर बदख्वाइ गर्दै चाहिँ हिँड्नु चाहिँ दिँदैन है, यो पनि म भनिदिउँ। बदख्वाइ गर्दै नहिँड्नुहोस्। 100 दिन बिरयानी खाएर नि एक दिन ढुङ्गा भेट्दा पनि ढुङ्गाको कुरा नगर्नुहोस्। कोही बेला पाउँछ नि त, होइन? झन् कम्प्लेन गर्नुहोस् त, झन् ढुङ्गै मात्र भेट्छ। पहिला मैले नि भातमा ढुङ्गै मात्र भेट्थेँ, बिचरा मर्सीले नाङ्लो ल्यायो, कुनी के ल्यायो। रात दिन तिनजनाले केलाउँथ्यो, रोमी, एबी, मर्सी, तिनजनाले केलाउँथ्यो। भातमा पडाक्कै भेट्थ्यो, खै छाकमा भेट्थै भेट्थ्यो दिनमा एकपल्ट। झन् कम्प्लेन गर्यो, झन् ढुङ्गा भेट्यो। तर एक दिन नि मैले त्यो कुरालाई छोड्नु थालेँ। पड्याक्क हुँदा पनि ओ बिचराले खेलाएको हो रहेछ भन्न थालेँ। बिस्तारै नै ढुङ्गै पाउँदिनँ आजकल। मैले के भन्न कोसिस गरिराखेको छु भन्दाखेरि हाम्रो जीवनमा सबै कुरोको राम्रो गुणहरू हुँदा हुँदा पनि हामी सानो कुरालाई चर्चा गर्न उठाउँछौँ, त्यो चाहिँ हामी दिँदैनौँ, पक्कै हो। त्यसमा चाहिँ हामी स्ट्रिक्ट छौँ। जानुहोस्, म भन्छु तपाईँ घर घर जानुहोस्। तपाईँ गएन भने को जान्छ? लाचार अवस्थामा को जान्छ? को जाइदिने? तपाईँले म पर्खिरहन्छ मलाई, त्यो जानुपर्ने नि, त्यो जानुपर्ने नि, होइन। आज दिन पनि त्यो प्रवृत्तिलाई छोड्नुहोस्, तपाईँ जानुहोस्। तर बगम फुसे कुरा गर्नु चाहिँ नजानुहोस्। गएर बगम फुसे कुरा गर्यो, बाइबलले पनि भनेको छ नि अल्छीहरू चाहिँ कस्तो हुन्छ भने अर्काको घर घर डुलिहिँड्छ अरे। त्यहाँदेखिको चर्चा गर्यो, आलोचना गर्यो, बस्यो। त्यस्तो चाहिँ नगर्नुहोस्। सायद गर्नुहुन्न, मलाई थाहा छ, तर मैले यो कुरा चाहिँ अब भन्नै पर्ने कुरा, किनभने आज शैतानले सुन्दैछ, त्यो हार्दैछ नि त। आमेन। हेर्नुहोस्, तपाईँले सुन्नु भएन भने चाहिँ शैतानले चाहिँ सुनिराखेको छ, मैले पनि सुनेन भने शैतानले चाहिँ सुनिराखेकै छ। अनि त्यो चाहिँ हार्दैछ आजको दिनमा। आमेन, हालेलुया। वाउ, वाउ। जानुहोस्, प्रचार गर्न थाल्नुहोस्। हस्पिटल जानुहुन्छ कि घर घर तपाईँ कसैलाई यसो खबर ल्याउनुहोस् न, बरु राम्रो खबर। यस्तो भएको थियो, यस्तो भएछ, प्रार्थना गरिदिए, यो भयो, खबर ल्याउनुहोस्। नानीहरू छुट्टी भयो कि त जानुहोस् न सुसमाचार, बुढा, बडी, अङ्कल, आन्टी, ओ ब्र भन्दै जानुहोस्। तपाईँले केही प्रचार गर्नु सकेन भने नि यीशुले तिमीलाई माया गर्छ भन्न थाल्नुहोस् न, भन्न थाल्नुहोस्। 50 वर्षको लगभग लाग्न आँटिसक्यो, गिटार मैले बोकेर हिँड्नुपर्छ। साँच्चै हो। हेर्नुहोस् त आजको दिनमा। तर प्रभुलाई भन्यो भने चाहिँ म थाक्दिनँ। अब लङ टाइम आज त प्रभुले मलाई नै बनाउनु भएको होला यस्तो। आज म चाहिँ गुग्ली भएको होइन, प्रभुले मलाई बनाउनु भएको। आमेन। हाम्रो अपरेटर आज युरिक एसिडले थला परिरहेको छ अरे, आयो बिहान नै। हालेलुया। झन्डै झन्डै 15-20 वर्ष भएछ वर्सिप एकदमै अब फुल फ्लेजेडली लिड नगरेको भयो त। वाह, गर्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, नानीहरू टाइम निकाल्नुहोस्, टाइम निकाल्नुहोस्, आमा बाबुहरू टाइम निकाल्नुहोस्। यसो होस् न, आज म यसो तपाईँले देख्नुहुन्छ त होइन, मण्डलीमा को आएको छैन, जाइदिँदै त जाइदिँदै त आइदिँदै त आइदिँदैन, त्यो कथा होइन, अब नयाँ कथा हुनुपर्छ। तपाईँ जानुहोस्, तपाईँ भित्र नि एक एकजना भित्र नि एउटा जलन आउनुपर्छ। यो भित्र जलन, कस्तो जलन भन्दा नि प्यासन भनौँ न, नेपाली, अब नेपालीमा जलन भन्दा मिल्दैन, त्यो अब ईर्ष्याको जलन होइन है। तपाईँले मलाई यस्तो जलन आउन चाहिँ किन चाहिँ आएको छैन, उसको जीवनमा के दुःख परेको छ या केही समस्या छ कि, यसको जानुहोस्, काउन्सिलिङ गर्नुहोस्, काउन्सिलिङ गर्नुहोस्। आउँदै गरेको मान्छेलाई नभड्काउनुहोस्, तर काउन्सिलिङ गर्न थाल्नुहोस्, अझै आइज न भन्न थाल्नुहोस्। छ नि कमजोरीपन, हरेकको जीवनभित्र कमजोरीपन छ है, तर हामी त्यो कमजोरीपनलाई नहेरौँ। तर अब कमजोरीपनलाई कन्सिडर पनि होइन, तर कमजोरीपनभित्र बसी पनि नरहनुहोस्। तर परिवर्तनको परमेश्वरले तपाईँले मेरो जीवनभित्र जुन मौका दिनुहुन्छ नि, त्यो मौकाभित्र हामी हाम पनि फालिहाल्नुपर्छ। तपाईँले उहाँको फुलनेस अफ मेजरभित्र नि, समयको पूर्णताभित्र ल्याउँदै गर्नुभएको उहाँको स्वरूपमा नि तपाईँले म हुर्किन आवश्यक छ। यो मात्र आशा नगर्नुहोस् कि कहिले कसले मलाई चाहिँ आउला, यसो दिन्छ र उसको पछि लागौँ भनेर मात्र होइन। तपाईँलाई एकपल्ट पनि गर्छ त, दुईपल्ट पनि गर्छ त, तिनपल्ट पनि गर्छ त, आफै उठेर हिँड्न थाल्नुहोस् न। तान तान मलाई पनि लैजा मात्र होइन, त्यो पनि भाग छ। हेर्नुहोस् है, हामी त एकपल्ट ओ राम्रो गरिदिएको भने त्यहाँदेखिको त्यस्तै सधैँभरि यस्ता जहिले पनि फकाइबस्नु पर्ने। ओ अर्को पालि त्यो ओ आवाज आयो भने निन्द्रै नलाग्ने। लै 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 लै, ज्यादा लै लै सुनेर त लै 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 भन्ने गीत पनि हामीले बन्द गरिसकेको छौँ। यसो लै लै मात्रै चाहिन्छ हामीलाई। तर अघि हामी गाउँदै थियौँ नि, कसैले कसैले यीशु तिम्रो जोडमा छ जान्छु। इन्करेज गरिन्छ, अहिले नै पहाडै भत्काउला जस्तो होइन। तपाईँलाई त्यो चाहिँ परमेश्वरले दिनुभएको एउटा अपर्च्युनिटीको समय हो, एउटा मौका हो। परमेश्वर मौका दिने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। र त्यो मौकालाई चाहिँ तपाईँले मैले हत्याउनुपर्छ। परमेश्वरको निगाहको समय चाहिँ परमेश्वरले जब दिनुहुन्छ नि, त्यसलाई छ्याप्प पक्रिहाल्नुपर्छ। तर परमेश्वरको निगाहको समयमा नि पाउँदा पाउँदा पनि हामीले अवहेलना गर्छौँ भने नष्ट गरिपठाउँछ। त्यो चाहिँ निगाहको समय हो। कसै जाँदाखेरि तपाईँ इन्करेज हुनुहुन्छ, सधैँ गाइबस्ने चाहना पनि नगर्नुहोस्। यस, यो चाहिँ प्रभुको मौका हो। नेक्स्ट टाइमदेखिको तपाईँले के गर्नुहोस्, आफै हरेक परिस्थितिलाई भत्काउन थाल्नुहोस्। परमेश्वरले पो तपाईँको लडाइँ लडिदिन्छ त। विश्वासीले तपाईँको लडाइँ त लड्ने आशा नगरिबस्नुहोस्। भात पनि जुटाइदिनु, खाना पनि जुटाइदिनु, सबै कुरो जुटाइदिनु होइन, परमेश्वरले जुटाउनुहुन्छ। त्यो एउटा मौकाभित्र नै तपाईँले परमेश्वरले जुटाउने वाला परमेश्वरको आयमभित्र, माथिल्लो आयमभित्र नै यसो उहाँको बाहुबलभित्र यस्तो समात्न थाल्नुहोस्, परमेश्वरले विजय दिन थाल्नुहुन्छ, पूर्णता दिन थाल्नुहुन्छ। त्यो चाहिँ तपाईँले मेरो जीवनमा हो। म त यसैले भन्छु, जानुहोस्, हरेक व्यक्ति जान थाल्नुहोस्, घरेलु सेवाकार्यमा आउन थाल्नुहोस्, सङ्गतिहरूमा बस्ने बानी राख्न थाल्नुहोस्, आउनुहोस्, एकासँग नि ग्यादरिङ हुन थाल्नुहोस्। तपाईँलाई थाहा छ, हामी शारीरिक रूपमा भेट गर्दै गर्दाखेरि नि हाम्रो जीवनभित्र नि कतिवटा नि ऊर्जाहरू नि एक्टिभेट हुन्छ। कस्तो खालको ऊर्जा एक्टिभेट हुँदो रहेछ भन्दाखेरि नि लभको ऊर्जा एक्टिभेट हुन्छ। तपाईँले टाढोबाट नि त्यसले त्यो गरेको छ भने, त्यसले त्यो गरेको छ भने नि झन् रिस उठ्छ, हो कि भन्नुहोस् त? तर नजिकमा बसेर नि तपाईँ त्यो मान्छेसँग भलाकुसारी गर्नुहोस् त, तपाईँले मेरो जीवन एका दोस्रोमा शत्रुता छ भने पनि त्यो नजिकपनाले चाहिँ परमेश्वरको प्रेमलाई जेनेरेट गर्न थाल्छ, त्यो ल्याउन थाल्दो रहेछ। तब पो जब जति हामी सम्पर्कमा आउन थाल्छ, तब पो म कसैको गल्ती हेरेर पनि नि कम्प्रोमाइज चाहिँ गर्दिनँ, तर त्यो गल्तीभित्र नि मैले उसको कमजोरीपनलाई सहनु सक्दो रहेछु। सहनु भनेको चाहिँ नि कस्तो रहेछ भन्दाखेरि नि उसको कमजोरीको लागि म प्रार्थना गर्न थाल्छु। ओ प्रभु, यो छोराको यस्तो कमजोरी छ भन्ने छ, म फास्टिङ बसेर प्रार्थना गरिदिन्छु। एक दिन होइन, दुई दिन, जबसम्म परिवर्तन आउँदैन प्रभु, उसको कमजोरीपनमाथि जबसम्म उसले विजय पाउँदैन, प्रभु म प्रार्थना गरिदिन्छु। त्यो आयाम आउँछ सदा। नत्र भने नि मैले लास्ट टाइम पनि भनिराखेको थिएँ, हामी कस्तो हुन्छौँ भन्दाखेरि नि हामी विश्वास चाहिँ नाप्ने बाहिरी रूप जस्तो देख्न पर्न थाल्छ। विश्वास चाहिँ बाहिरी रूप बाहिरिँदै जान्छ, पवित्रता बाहिरिँदै जान्छ। अनि हामी हाम्रो नाप अनुसार हामी नाप्नु थाल्दै गरेको छ। मेरो जीवनमा पनि त्यही कुरा आयो, हेर्नुहोस्, त्यही कुरा आयो। अलिकति उसँग स्पिरिचुअल स्ट्यान्डर्ड मिल्दैन, त्यो चाहिँ बाहिरी रूपमा नाप आउँदै जान्छ, नाप आउँदै जाँदो रहेछ। तर म तपाईँलाई भनिदिउँ, आज त्यो कुरोहरूभन्दा नि माथि परमेश्वरले मलाई राखिदिनु भएको कुरा छ। एउटा सिफ्टिङ आउँदैछ, सेफ्टीमा आउँदै गर्दाखेरि तपाईँले मैले उहाँको समयभित्र स्वाट्ट पस्न थाल्छ। त्यति नै चाँडो हामी जान थाल्छौँ, त्यति नै हामी चाँडो उहाँको पूर्णताभित्र हामी हुर्किन थाल्छौँ। योसेफको जीवनको बारेमा आज हामी हेर्न गइराखेका छौँ। हामी सामरीको बारेमा पनि हेऱ्यौँ। आज योसेफको बारेमा हामी हेर्दै गर्दाखेरि नि उत्पत्ति 37 अध्यायको 5 देखिको 11 पद तपाईँ कसैले पाउनुभयो भने मसँग तपाईँले मलाई पढ्नमा सहायता गर्न सक्नुहुन्छ। Book of Genesis 37 verse 5 to 11.
एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्नो दाजुभाइहरूलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे। तिनले
हजुर।
तिनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूको बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे।
जम्मा भएर
अझै
अझै पढिदिनुहोस्, 11सम्म पढ्नु।
तिनका दाजुभाइहरूले तिनलाई भने, के त हामीमाथि राज्य गर्ने भइस्?
ओके।
के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन् दुश्मनी राखे।
झन् दुश्मनी राखे।
तब तिनले अर्को सपना देखे र तिनका दाजुभाइहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। तब तिनले आफ्नो बाबु र दाजुहरूलाई तिनलाई हप्काएर भने, तैँले देखेको सपना के हो? के साँच्चै दाजुभाइहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोगिदिने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बाबुले चाहिँ यी कुरा मनैमा राखे।
दाजुहरूले डाहा गर्न लागे। अब यो डल्लै च्याप्टरमा हामीले एउटा यस्तो भएको येशूको जीवनमा भएको एउटा स्टोरीलाई हामी पाउँछौँ। अब यो कथा भन्दै गर्दा नि म एउटा यो हाम्रो यो एउटा माइन्डसेटलाई चेन्ज गर्न आवश्यक छ। धेरैचोटि नै हामीले परमेश्वरको बाइबलमा भएको घटनाहरूलाई एउटा स्टोरी छ, तर सिम्पल एउटा स्टोरी कस्तो भन्दाखेरि मुभीको स्टोरी या कुनै एउटा स्टोरी भएको हरे भन्ने रूपमा मात्र हाम्रो विचारधारणा हुन्छ धेरैजनाको जीवनमा, सायद सबैकोमा छैन होला, तर यदि त्यो हाम्रो विचारधारणा छ भने आज हामीले त्यो माइन्डसेटलाई चाहिँ चेन्ज गर्न आवश्यक छ। किनकि बाइबलमा हरेक जब एउटा कथाको रूपमा होस्, इतिहासको रूपमा होस्, स्टोरीको रूपमा जे कुरो पनि वर्णन गरेको छ त्यो चाहिँ वास्तविकतामा भएको एउटा घटना थियो अनि त्यो चाहिँ रियल थियो, त्यो समयमा वास्तविक थियो। अनि त्यो भित्र चाहिँ हरेक कुरोभित्र चाहिँ डिभाइन योजना थियो। यसैले यो कुरो बुझ्न आवश्यक छ हाम्रो जीवनमा। हुन्छ, बुझ्नुभयो? नत्र भने अब नानीहरूलाई पनि हामीलाई पनि त्यस्तो सिकायो हेर्नुहोस्, आज हामी बाइबलको कथा भन्छौँ भन्दाखेरि त्यो कथा मात्र काल्पनिक लाग्थ्यो, काल्पनिक लाग्थ्यो। तर यी सबै कुराहरू चाहिँ काल्पनिक होइन, पक्कै भएको घटनाहरू थियो। अनि ती घटनाहरूबाट परमेश्वरले डिभाइन उहाँको ईश्वरत्व कुरालाई हाम्रो जीवनभित्र प्रकट गर्न चाहना गर्नुहुन्छ। अनि त्यस्तै कुराहरू चाहिँ हाम्रो जीवनमा त्योभन्दा बढी कुराहरू उहाँको डिभाइन रूपमा, अलौकिक रूपमा हामी जिउन सक्छौँ भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई ती कुराहरू चाहिँ सिकाउनु भएको कुरा हो। त्यसैले कथा भन्दा हामीले सिम्पल एउटा काल्पनिक कथाको रूपमा मात्रै हामीले बुझ्न हुँदैन। त यहाँनिर हामीले एउटा अब यो डल्लै च्याप्टरै वास्तवमा योसेफको बारेमा हामी पाउँछौँ, 39सम्म हामी पाउँछौँ। 39को 2मा त यस्तो भनेको छ, योसेफ चाहिँ यति साह्रो त्यहाँनिर भद्र मान्छे देखिएको छ भनेर पनि भनेको छ। 39को 2 पढ्नुभयो भने त आज हामी यो तिनवटा च्याप्टरलाई अलिकति मर्ज गरेर योसेफको कतिवटा कुरालाई आज हेर्न गइराखेको छ। सायद मैले तपाईँलाई फुल एक्सप्लेन आज गर्नु नसके तापनि, आज टाइम नभए तापनि केही हदसम्म त्यसको आउटलाइन मलाई पनि हेर्दै परमेश्वरले आजको दिनमा मण्डलीलाई कुन आयाममा लान चाहनुहुन्छ त्यो प्रोफेटिक परमेश्वरले दिनुभएको म्यासेज चाहिँ म आज तपाईँसम्म दिन चाहन्छु।
ल, यहाँनिर हामीले पढ्यौँ उत्पत्ति 37 अध्यायको 5 देखि 11 पदसम्म पढ्दै गर्दा योसेफ चाहिँ कस्तो, योसेफको बारेमा अब त्यो डल्लै पढ्यो भने मात्र थाहा हुन्छ, तर पनि अब हामी संक्षिप्तमा हेर्न कोसिस गर्छौँ। योसेफ चाहिँ कस्तो थियो भन्दाखेरि नि, परमेश्वरप्रति भक्तिले भरेको मानिस थियो। ऊ चाहिँ यति साह्रो भक्ति राख्ने परमेश्वरप्रति, ऊ चाहिँ परमेश्वर राइचियस व्यक्ति थियो, धर्मी व्यक्ति थियो। धर्मी व्यक्ति भनेको अर्थ चाहिँ कस्तो बनिन्छ भन्दाखेरि नि, सधैँभरि चाहिँ मन्दिर जाने, सधैँभरि परमेश्वरको भवनमा जाने, दशमांश दिने, भेटीहरू दिने, विधवाहरूलाई हेर्ने, टुहुराटुहुरीको वास्ता गर्ने। आज हाम्रो कन्सेप्टभित्र चाहिँ धर्मी मान्छेलाई चाहिँ त्यहाँनिर हेरिराखेका हुन्छौँ, होइन? संसारको परिभाषाभित्र पनि धर्मी मान्छेको, धर्मी भनेको चाहिँ परिभाषा यस्तो छ। तर आजको दिनमा हामीले के पनि देख्दैछौँ भने धर्मीलाई कसरी पनि चिन्छ भन्दाखेरि ड्रेस कोडले पनि चिनिनु सक्ने एउटा तयारीपन संसारमा हामी देखिराखेका छौँ। हो कि होइन भन्नुहोस् त? चोरै हो भने पनि उसको ड्रेस कोडले नै ऊ धर्मी रहेछ भन्ने कुरालाई पनि दर्शाउँछ। आज संसारको चाहिँ यस्तो छ है परिभाषा, यस्तो परिभाषा छ। तर नि राइचियसनेस चाहिँ के हो भन्दाखेरि नि परमेश्वरको फुलनेस, परमेश्वरको पूर्णता हाम्रो जीवनभित्र आउनु हो। यसै कारण नि परमेश्वरले तिमीहरू चाहिँ देवहरूभन्दा पनि माथि छौ भनेको अर्थ चाहिँ के थियो भन्दाखेरि नि, तपाईँ नि मलाई देव भन्दा कस्तो लाग्छ? ईश्वर भन्दा, हजुर, कस्तो लाग्छ भन्नुहोस् त? श्रद्धा आउँछ नि एउटा, होइन? भक्ति आउँछ कि आउँदैन? ईश्वर भन्नु साथ तपाईँ मलाई एक प्रकारको रेभरेन्स आइहाल्छ। ईश्वर भन्नु साथ अलिकति, ईश्वर भन्ने कुरा सुन्नु साथ आ ऊ बोल्दैछ भने पनि अलिकति गम्भीर भइहाल्छ, होइन? होइन, हाम्रो अब फिजिकल ल्याङ्ग्वेजहरू, शरीरको भाषाहरू पनि चेन्ज भइहाल्छ, होइन? हाम्रो अलिकति यो मान्छे चाहिँ फुटबलर हो नि भन्दाखेरि ओ हेलो ब्रो भन्छ, हो कि होइन भन्नुहोस् त? माछा पुसाइ नि, हेलो, हो कि होइन? हात अगाडि लानु पनि आफूभन्दा सानो होस्, हात लानु नि अलिकति गाह्रो पर्छ, हो कि होइन भन्नुहोस् त? हाम्रो राइचियसनेस हेर्नुहोस्, तर राइचियसनेस चाहिँ के हो भन्दाखेरि नि परमेश्वरको क्यारेक्टरिस्टिक, ईश्वर, परमेश्वरले तपाईँ नि मलाई चाहिँ त्योभन्दा माथि बनाउनु भएको छ। अनि ईश्वरको पूर्ण क्यारेक्टर चाहिँ हाम्रो जीवनमा आउनु चाहिँ धर्मी हो। वास्तवमा चाहिँ धर्मी त्यो हो। तपाईँ कति बाइबल पढ्नुहुन्छ, तपाईँ कति उपवास बस्नुहुन्छ, आमा उठ्दा बस्दा सेवकाई, सेवाई खाऊ भन्दा पनि सेवकाई नै बुझ्छ, हो कि होइन भन्नुहोस् त? सबै हाम्रो, मलाई यहाँ हाम्रो यासाको मनपर्छ, जोग्राफीको क्लास कि कहाँनिर रोल कल हुँदै गर्दा के भन्ने पठायो अरे, यस लर्ड भन्ने पठायो अरे, होइन? मजा लाग्छ। त्यो प्रवृत्ति हाम्रो जीवनमा आउनु पर्छ। रात दिन हामीले त्यो टाइमभित्र चाहिँ के गरिराखेको थियो भन्दाखेरि ड्युरिङ that टाइमभित्र नि परमेश्वरले एउटा मुखभित्र लाँदै गर्दाखेरि नि 24x7 नि अन्य भाषा बोल्ने अभ्यासभित्र थियो हामीले। त्यो चाहिँ सिम्पल अभ्यास मात्रै थिएन, होइन? सो मैले अघि भनिहालेँ, परमेश्वरले जब मुभ ल्याउनुहुन्छ नि, तपाईँ मलाई साधारण लाग्छ होला, सानो सानो कुराहरू हाम्रो जीवनको मोरल आइडियाजहरू परमेश्वरले दिनुहुन्छ नि, त्यो पनि सानो लाग्छ होला, तर नि त्यो भित्र नि एउटा डिभाइन परमेश्वरको पर्पोज लुकिराखेको हुन्छ, डिभाइन परमेश्वरको पर्पोज लुकेको हुन्छ, हेर्नुहोस् है। अनि त्यति बेला हामीलाई सिम्पल लाग्थ्यो, तर नि जब हामीले त्यो एउटा परमेश्वरले बोल्नुभयो, बुझ्नु चाहिँ सबै कुरो बुझ्दैन है, हेर्नुहोस् है। परमेश्वरले त्यति बेला चाहिँ विश्वासमा हिँड्न सिकाउनुहुन्छ हामीलाई। चाहिँ क्या फाइदा भइहाल्छ पहिला, होइन? जस्तो कन्ट्रोल दोकानबाट चामल लिएर आइज भन्दा मलाई के दिन्छौ? हाम्रो प्रवृत्ति नै त्यस्तो भएको छ, हेर्नुहोस् है। सङ्गतिमा जा त भन्दा मलाई के त भएको त छैन। जहाँ जहाँ तपाईँलाई भाग दिन्छ नि, आमामा त्यहाँ त हुरी बतास आओस् कि न रात न दिन, न घर लथालिङ्गै होस् कि जेसुकै होस्, बिमार होस् कि जेसुकै होस्, आज त तपाईँले कन्भर्ट गरिदिनुपर्छ है भनेको मात्रै होस्। आमामामा, किनभने फाइदा छ नि त हामीलाई। तर नि परमेश्वरले नि कहिले पनि फाइदा तपाईँले देख्दै हुनुहुन्छ भने चाहिँ नि समटाइम्स त्यो चाहिँ परमेश्वरको वर्क जस्तो मलाई लाग्दैन। परमेश्वरको वर्कभित्र चाहिँ सबै कुरा चाहिँ मिस्टेरियस प्रकारले नि परमेश्वरले फेथमा उभिन लाउनुहुन्छ।
मिस्ट्री छ, तर नि अब त्यो मिस्ट्री चाहिँ कहिले नपाउने विक्रम बेताल जस्तो मिस्ट्री होइन त्यो। परमेश्वरले रिभाइल गर्ने मिस्ट्रीहरू जीवनमा राख्नुहुन्छ, रिभाइल गर्नुहुन्छ। यर्मिया 33 को 6 पदले भन्दछ, 3 पदले भन्दछ, अनडिस्कभर कुराहरू पनि म तिमीहरूलाई रिभाइल गर्छु भनेको छ, प्रकटमा ल्याउँछु भनेको छ। वाउ! अनि राजाहरू चाहिँ नि गुप्त कुराहरू खोज्ने चाहिँ माहिर हुन्छ। तपाईँहरू को हो? राजाको सन्तानहरू हो होइन? राजकुमार राजकुमारीहरू देवहरूभन्दा नि माथि हुनुहुन्छ। डेभलप गर्नुहोस् स्किलहरू खोज्नको लागि। यहाँ आऊ है, नेपाली यहाँ आऊ ल भन्दा अहिलेको जेनेरेसनले के कसो कहाँ के, अहिले अब त्यस्तै जमाना भयो नि त, हो किन भन्नुहोस् त? योपालि अब खै नभन्नु होला। ओके, कहीँ सेवाकाई जाँदै हुनुहुन्छ, कुनै अर्को ठाउँमा नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने नि, आमा त्यहाँको वेदर कस्तो छ गुगलले बताइदिइहाल्छ, हो किन भन्नुहोस् त? कस्तो लुगा लाउनु पर्ने, कस्तो बोकेर जानुपर्ने। आमा एकपल्ट हामी फर्स्ट टाइम तल पत्रीमा गएको, अनि पत्री त गरमै थियो, तर अब त्यहाँको मान्छेले भनिदियो अर्गनाइजरहरूले, यो त्यहाँ चाहिँ एकदम गरम छ है, पातला पातला लुगा लगाएर आउनु, सबैले पातला लुगा लगाएर, सबै टिमै पातला लुगा लगाएर आउनु। आमामा त्यो दिनदेखि नि त्यो ठाउँ चाहिँ यति साह्रो कुहिरोले ढाक्यो, पानी परिराखेको कुहिरो, पातला लुगाले त नथामेर त लास्टमा सबै भाटभटेनीमा अब लुगा किन्दै गरेको, त्यो मलतिर गएर किनिराखेको। मेरो अहिलेसम्म छ त्यो कालो लुगा, एउटै लुगाले 7 दिन बितायो। सबै थाहा छ नि हामीलाई, हो किन भन्नुहोस् त? तर परमेश्वरले उदाउनु मलाई सबैलाई मजा लाग्छ मलाई त्यो कुरा चाहिँ नि, मजा लाग्छ। त्यो टाइमभित्र परमेश्वरले के आयामलाई खोल्नुहुन्छ टङमा बोल्दा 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 नि टङले चाहिँ नि तपाईँ जब तपाईँ नि म अन्य भाषामा प्रार्थना गर्न थाल्छ नि, अन्य भाषाले चाहिँ तपाईँ नि मेरो जीवन बनिने कामलाई गर्न थाल्नुहुन्छ, बनाउन थाल्नुहुन्छ। परमेश्वरको स्वरूपमा नि तपाईँ मलाई ल्याइकन सहायता गर्छ। किनभने तपाईँले मेरो आँखाले कतिवटा ठाउँभित्र चाहिँ नि राम्रै लाग्छ हामीलाई, तर पवित्र आत्माले चाहिँ जहिले पनि हामीलाई नि यसो घोच्नुहुन्छ, ए यहाँ चाहिँ यहाँ तेरो हड्डी यत्रो बढेको छ, बिजाउन थाल्छ। अनि त्यो हड्डीलाई यसो राख राख, भित्र हाल, गाँड बढ्दैछ है, नाक बढ्दैछ है, त्यसलाई राख भित्र, ठेल्न थाल्नुहुन्छ, यत्तिकै यत्तिकै गर्न थाल्नुहुन्छ। त्यो टाइमभित्र चाहिँ परमेश्वरले थुप्रो कुरो सिकाउनु भयो। त्यो आयो, हामी कति सेवकाई गर्दैछौँ, कति अन्य भाषा बोल्दैछौँ, कति भेटी गर्दैछौँ, तर त्यहाँदेखि फेरि अर्को आयौँ रहेछ। त्यति मात्र होइन रहेछ। कोही बेला त्यस्तै लाग्थ्यो, आमा हामी जतिको यतिको सेक्रिफाइस गर्ने चाहिँ कोही पनि छैन, यतिको गर्ने कोही पनि छैन। अल्टिमेटमा परमेश्वरले चाहना गर्नुभएको कुरा चाहिँ के रहेछ भन्दाखेरि उहाँको राइचियसनेस हाम्रो जीवनमा आउनु रहेछ। अनि यो योसेफ चाहिँ कस्तो थियो भन्दाखेरि नि भक्ति मान्छे थियो। भक्ति भन्दा कस्तो बुझ्छ भन्नुहोस् त? भक्ति भन्दा नक्सा कस्तो आयो एकछिन? युसुफको नक्सा कस्तो आयो? पुजारी देख्यो होला हामीले कतिजना होइन, एकदम बिस्तारै, एकदम शिष्टाचार, टिटिक्कै दारीहरू पनि टिटिक्कै पलाएको, सबै कोरेको, विमलले कोरेको जस्तो हुन्छ नि। मेरो त दारी छैन। कस्तो आउँदैछ हेर्नुहोस् त, टाउको उडिराखेको यहाँ। Yes Lord, yes yes. भक्तिलाई हामीले बाहिरी रूपमा मात्रै होइन, भक्ति पनि त्यही हो, परमेश्वरको राइचियसनेस हाम्रो जीवनमा आउनुपर्ने हो। अनि यो योसेफ चाहिँ नि त्यो भक्तिपूर्ण मान्छे थियो, व्यक्ति थियो। यति साह्रो उसको जीवनमा चाहिँ परमेश्वरको क्यारेक्टर्स नि यति साह्रो आएको थियो। योसेफको लाइफमा तपाईँले अध्ययन गर्नुभयो भने नि योसेफलाई चाहिँ नि येशू ख्रीष्टको आउने येशू ख्रीष्टको क्यारेक्टर्सको मोडलको रूपमा पनि दर्शाएका छ। तर रोल मोडल चाहिँ होइन, तर एज अ ढाँचागत रूपमा चाहिँ दर्शाएका छ। किनकि येशूको ठाउँलाई चाहिँ कसैले पनि रिप्लेस गर्न सक्दैन। येशू येशू हुनुहुन्छ, आमेन, परमेश्वरको पुत्र हुनुहुन्छ। तर हामी नि उहाँको चरित्रमा सानो येशू बनिन सक्छौँ, आमेन, हालेलुया। तपाईँ सानो येशू हुनुहुन्छ। तपाईँले नि म चाहिँ देवहरूभन्दा पनि माथि छौँ। तपाईँले म चाहिँ ईश्वरहरूभन्दा पनि, संसारको नि देव र ईश्वरहरूभन्दा पनि माथि छौँ। आमेन। म कति बेला छौँ भन्दाखेरि नि उहाँको क्यारेक्टर छ नि, उहाँको चरित्र नि सबै कुरा हामीभित्र आउँछ। उहाँको चरित्रभित्र चाहिँ नि कस्तो थियो भन्दाखेरि नि परमेश्वरले नि सृष्टिलाई बोल्दै गर्दा नि सृष्टिभित्र नि जे बोल्नुभयो नि, जे नाम दिनुभयो नि त्यही क्यारेक्टर्स नि इस्टाब्लिस भयो, त्यही क्यारेक्टर इस्टाब्लिस भयो। उहाँ चाहिँ त्यो परम परमेश्वर हुनुहुन्थ्यो। उहाँले जे बोल्नुहुन्छ नि त्यो कुरा चाहिँ नि अस्तित्वमा देखा पर्थ्यो। अनि आज नि तपाईँले मैले मेरो जीवनमा पनि तपाईँले मैले बोल्छौँ नि त्यो आयाममा हुर्किन्छ नि त्यही कुरो हुन्छ। तपाईँले मैले नि नयाँ जीवन भन्छ नि, नयाँ जीवन आउनु थाल्छ। होइन, त्यो आयाम हाम्रो जीवनमा हामी चाहिँ आएर नि हो प्रभुले गर्छ कि गर्दैन, ओ त्यसको घुँडा दुखिराखेको छ नि, प्रभु घुँडा जाति पार्नुहोस् होइन। मेरो प्रार्थना के छ भने म जहिले पनि गगनको लागि प्रार्थना गर्छु, जहिले पनि प्रार्थना गर्छु गगनको लागि। म जहिले पनि भन्छु प्रभु तपाईँको किङडमभित्र चाहिँ नि फिजिकल डिसअर्डरहरू पनि निको हुनुपर्छ। मेरो किङडममा नि मेरो स्फेयरलाई अगाडि बढाउनुको लागि होइन, मेरो अभिषेकको इलाकालाई बढाउनु होइन, तर नि उसको जीवनभित्र नि त्यो प्रेजेन्सभित्र आउनुपर्छ। किनभने परमेश्वरको राज्यभित्र चाहिँ नि शक्तिशाली कुराहरू छ। कहिले कल्पना गर्नुभएको छ? हेर्नुहोस् त, कहिले कल्पना गर्नुभएको छ फिजिकल डिसअर्डरहरू, रोगीहरू? म जहिले पनि मेरो प्रार्थना के भने नि मण्डलीमा कोही पनि रोगी हुनु हुँदैन, कोही पनि रोगी। अब सानोतिनो फ्लूहरू लाग्नु सम्भव कुरा हो नि त। पावलले पनि भनेको छ नि त भुँडीको बिमारहरू त्यो समयभित्र, त्यो समयको त्यो पानी नै अशुद्ध भएको कारणले गर्दा त्यो टाइममा चाहिँ मान्छेको धेरैचोटि पेटमा समस्या भएको थियो, प्यारासाइट नै यति साह्रो बढेको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो अब अहिलेको भाषामा भन्नु भने अब टेक्निकल टर्ममा लगाउनु भने चाहिँ नि त्यो चाहिँ उनीहरूले प्रोबायोटिक खानु थियो। अब त्यो अब दाखरस हुनुपर्छ, त्यो एक प्रकारको एल्कोहल हुन्थ्यो प्रोबायोटिक। त्यो कुराहरू त्यो खाँदा चाहिँ डाइजेस्टिभ सिस्टम, यो गट सिस्टम सबै डाइजेस्ट हुने पाचन क्रिया चाहिँ राम्रो हुन्थ्यो। त्यही कारण चाहिँ तिमीहरूले अलिअलि लिने गर्नु। त्यसले के दर्शाउँछ भन्दाखेरि नि सानोतिनो त्यो फ्लूहरू उनीहरूको जीवनमा थियो। इभन मोजेसको टाइमभित्र नि साँपले ठुङ्दै गर्दा नि परमेश्वरले मोजेसलाई के भन्नु भने त्यो लौरोमा चाहिँ साँप झुन्डाइकन डाँडामा राखिदियो। जसले हेर्छ नि साँपले ठुङ्गेको मान्छेहरूमा त्यसै लाग्दैन। परमेश्वरले तपाईँ मेरो जीवनभित्र त्यो आयाम पो दिनुभएको छ। जहिले पनि हामी टिम टिम होइन, हो कि भन्नुहोस् त, केही कुरो गरौँ भने चाहिँ डल्लै सोच्नुपर्छ। तर परमेश्वरले नि राख्नुभएको आयाम माथि थियो। त्यसको अर्थ चाहिँ नि यति बक्साभरि सुनै सुन भन्ने कुरा थिएन, केही थिएन, तर परमेश्वरको काम गर्ने सप्लाई चाहिँ कस्तो थियो। एलिया भागिकन ओढारमा लुकिराखेको समयभित्र नि स्वर्गीय दूतले उठाउँदै फुलौरो खुवाउँदै सुताउँदै, उठाउँदै फुलौरो खाँदै सुताउँदै, सारपतको विधवाको नि घरमा नि भुटुल्कोमा तेल सिद्धिँदै सिद्धिएन। आत्माको परमेश्वरको सप्लाईको तरिका चाहिँ त्यो है, सप्लाईको तरिका चाहिँ त्यो। केही छैन होला तपाईँकोमा, नडराउनुहोस्। तपाईँ त्यो आयाममा उभिनु थाल्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई थाल्नुहुन्छ। तपाईँले मलाई कहिले पनि लाज अनि शरममा पार्न दिनुहुन्न। हेर्नुहोस्, मेरो क्लियर छ कुरा। Don't expect, मान्छेसँग तपाईँले भरोसा नराख्नुहोस्, व्यङ्ग्य हिर्काएर पनि नभन्नुहोस्। प्रभुले त नि लाचार गरिब दुखीलाई हेर्नु मानेको छ है भन्नु पर्दैन तपाईँले। प्रभु तपाईँ यहोवा यिरे हुनुहुन्छ, छुटाउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ योद्धा हुनुहुन्छ, मेरो सङ्घर्षका माथि विजय तपाईँले दिनुहोस्। त्यो आयामभित्र तपाईँले म हुर्किनुपर्छ। त्यो चाहिँ राइचियसनेस, त्यो क्यारेक्टर चाहिँ राइचियसनेस होइन है, त्यो चाहिँ राइचियसनेस हो। बाहिरिँदै गयो सबै कुरो, धार्मिकताहरू चाहिँ बाहिरिँदै गयो होइन। तर आज म तपाईँलाई भनिदिउँ, युसुफको जीवनभित्र नै हामीले देख्दै गरेको क्यारेक्टर्समा चाहिँ नम्बर वान क्यारेक्टर्स के थियो भने परमेश्वरप्रति भक्ति थियो, अथवा परमेश्वरको क्यारेक्टर्स नै उसको जीवनमा थियो। ऊ राइचियस थियो, विश्वासयोग्य थियो त्यो मान्छे। युसुफ चाहिँ विश्वासयोग्य चाहिँ एक दिनको कुरा होइन, विश्वासयोग्य चाहिँ सधैँभरिको लागि हो। म जहिले पनि भन्ने गर्छु, आज चाहिँ मैले नि बुढोलाई दामी खुसी पारिदिएँ होइन, त्यो एक दिन होइन विश्वासयोग्यता। त्यो दिन चाहिँ नि तपाईँले भक्कु काम गरेको नि, एक दिन काम गरेको नि हामी चर्चा गर्छौँ धेरैचोटि। तिम्रो लागि यो गरिदिएको त, तिम्रो लागि दुःखमा यो गरिदिएको त। मेरो आपा बिमार हुँदाखेरि नि एउटा लेडीले आइकन के भन्यो भने, मैले तिम्रो आपा बिमार हुँदा, तिम्रो लोग्ने बिमार हुँदा यति पैसा सघाएको त अरे। दुख्यो, नसकाएको होइन, सघाएको। दुख्यो, साह्रो दुख्यो। उसलाई कसले सघाएको सघाता भनेको थिएन? परमेश्वरले बोलेको थियो होला सायद, सघायो। तर विश्वासयोग्यता त्यति मात्र होइन। दामी उसको लागि चाहिँ आज मैले दामी गरिदिएँ मात्र होइन, तर विश्वासयोग्यता चाहिँ निरन्तरता हो। युसुफको जीवनमा चाहिँ त्यो क्यारेक्टर थियो। विश्वासयोग्यताले नि जहिले पनि नि पाउने आशा गर्दैन। तपाईँलाई देखोस् कि नदेखोस्, स्वर्गीयले तपाईँलाई हेरेको छ। स्वर्गीयले तपाईँले मलाई हेरेको छ। तपाईँले म भित्र नि विश्वासयोग्यता को कस्तो भन्दाखेरि नि मैले त परमेश्वरको लागि उभिएको छु। इभन तपाईँ नि म नि हरेक आफ्नो अफिसमा नि तपाईँ मालिकप्रति नि ईश्वरलाई सेवा पुऱ्याएको जस्तो विश्वासयोग्य बनिनुपर्छ। आफ्नो बिजनेसप्रति नि ईश्वरलाई सेवा पुऱ्याएको जति नि विश्वासयोग्य हुनुपर्छ। भक्तराजहरू राम्रो राम्रो हुनुपर्छ। हाम्रो अफिसहरू राम्रो हुनुपर्छ। अफिसमा तपाईँ काम गर्ने हुनुहुन्छ होला, टिचर्सहरू हुनुहुन्छ भने नि तपाईँले नि विश्वासयोग्य हुनुपर्छ। त्यो पनि विश्वासयोग्य हो। स्टुडेन्टहरू तपाईँ विश्वासयोग्य हुनुपर्छ। छोराछोरीहरू आफ्नो बाबुआमाप्रति नि विश्वासयोग्य हुनुपर्छ। त्यो विश्वासयोग्य चाहिँ एक दिनको कुरा होइन, निरन्तरता हो। विश्वासयोग्यताले चाहिँ नि कम्प्लिट काम गर्छ। आमेन, हालेलुया। मसँग भन्नुहोस् त, विश्वासयोग्यताले पूर्ण काम गर्छ। आधी कल्चो होइन, आधी छोडेर म गरिदिन्छु है भनेर नि आधी कल्चो छोडेर जाने मान्छे होइन। त्यसलाई कम्प्लिट के कामै नगर्नुहोस्, तर एउटा हात हाल्नुहुन्छ भने त्यसलाई कम्प्लिट गर्नुपर्छ। त्यो चाहिँ विश्वासयोग्यता हो। उसको युसुफको जीवनमा नि इमान्दार र नि क्षमाशील व्यक्ति थियो। ऊ चाहिँ इमान्दार मान्छे थियो, इमान्दारीपन थियो अनि क्षमाशील व्यक्ति थिए। युसुफको जीवनमा अर्को क्यारेक्टर चाहिँ कस्तो थियो भने नि, ऊ चाहिँ कठिन परिस्थितिहरूमा पनि नि परमेश्वरप्रति नि ऊ निष्ठा, एकदम फेथफुल, इमान्दार हुनुपर्ने चाहिँ उसले आफ्नो जीवनमा आफ्नो जीवनशैली बनाएको थिए। जीवनशैलीको निर्माण चाहिँ नि पवित्र आत्माको शक्तिमा तपाईँ नि मेरो एक्सन हो। तपाईँ नि मेरो एक्सन हो है, तपाईँ नि मेरो एक्सन के भने कार्य हो। किनभने विश्वास कार्य बिना मरेको हुन्छ। त्यो चाहिँ तपाईँ नि मेरो एक्सन हो। त्यो चाहिँ त्यो बयान मात्र होइन। होइन, तपाईँले मेरो जीवनमा धेरैचोटि बयान मात्र हुन्छ। मैले लास्ट टाइम पनि भनिरहेको थिएँ, यति साह्रो आदत हुन्छ, यति साह्रो अहिले त नि यति साह्रो युट्युब या हाम्रो, मैले युट्युबलाई नराम्रो भनेको होइन, अहिलेको मिडियालाई नराम्रो भनेको होइन, त्यसले हामीलाई राम्रो जानकारी दिएको छ। तर व्यवहारिकतामा हामी कसरी जिउँदैछौँ, कसरी जिउँदैछौँ? It's very important. तपाईँले मेरो जीवनभित्र चाहिँ रिजल्ट देख्न चाहनुहुन्छ। मैले अघि भनेको थिएँ, प्रार्थना गर्दैछु, त्यो पछाडि के रिजल्ट आउँछ? कसैले यस्तो भनिदियो, पाउने चाहना नगर्नु। परमेश्वरले चाहिँ हरेक कुरो दिनुहुन्छ। हामीले गर्दै गरेको कुराहरू चाहिँ नि परमेश्वरले हरेक कुरोको फल दिनुहुन्छ, फल दिनुहुन्छ। त्यसै पनि पावलले भन्दछ, मैले हावामा मुक्का हिर्काइराखेको छुइनँ। तपाईँ बिसन्चो हुनुहुन्छ नि, प्रार्थना गर्दा गर्दा मैले विश्वासमा म निको हुन्छु भन्ने कुरा पनि कार्य हो, तपाईँको जीवनमा एक्सन हो। तपाईँले मेरो जीवनमा चरित्र पनि त्यो एक्सन हो। तपाईँले मैले चाहिँ त्यो एक्सनभित्र चाहिँ नि थुप्रो कार्यभित्र चाहिँ नि थुप्रो हुरी र बतासलाई सहनुपर्ने ठाउँमा अब युसुफको जीवनमा अलिकति हामी पढ्दैछौँ। युसुफको जीवनमा नि परमेश्वरको आज्ञाकारिताको जीवनको खातिरमा उसले थुप्रो कुराहरू उसको जीवनमा आइपरेको छ। हामीले अहिले भर्खर उत्पत्ति 37को 5 देखि 11 पद पढ्दै गर्दा नि उसलाई अब परिस्थितिहरूले पनि साथ दिएको छैन, तर उसले कहिले पनि विश्वासलाई गुमाएन, कहिले पनि विश्वासलाई गुमाएन। परिस्थितिहरूले कहिले पनि साथ दिएन। परमेश्वर सपनाद्वारा बोल्नुभयो अनि उसले आफ्नो दाजुभाइलाई त्यो सपना बताइराखेको छ, दुई दुईवटा सपना देखिराखेको छ। त्यो पछाडि नि दाजुभाइहरूले उसलाई खाल्टामा हालिदिएको छ। यस्तो परिस्थितिको बिचमा पनि उसले कहिले पनि विश्वासलाई गुमाएन, कहिले पनि विश्वासलाई गुमाएन। उसको जीवनभित्र नि तपाईँले उत्पत्ति 39को 7 देखिको 12 पदलाई पढ्दै गर्दाखेरि नि त्यहाँ पोतीफरको स्वास्नी, पोतीफरको स्वास्नीले प्रलोभन देखाउँदै गर्दा पनि नि उसले अस्वीकार गरेको कुरा हामीले पाउँछ। उसको त्यो इमान्दारीपन र पवित्रतापन थियो। उसले पापभन्दा पनि बेसी नै धार्मिकतालाई खोजेको छ। हाम्रो जीवनमा त्यस्तो परिस्थिति आयो भने कस्तो हुन्छ होला? जति गर्दा पनि त्यत्तिकै रहेछ। कास ख्रीष्ट नपाइएला। कतिजनाको त डाइलग यहाँसम्म पनि पुगिसकेको छ। वाक्कै भइसक्यो, छोडिदिन्छु भन्ने ठाउँमा पनि पुग्नु भएको होला। तर आज म तपाईँलाई भन्छु, युसुफ त्यो प्रलोभनमा पनि नि उसको इमान्दारीपन र पवित्रतापनभित्र नि ऊ विश्वासयोग्यता कायम राखिराखेको छ। उसले पापभन्दा बढी धार्मिकतालाई रोजेको छ। 39को 20 देखिको 23 पद पढ्दै गर्दाखेरि नि हामी के पाउँछौँ भने नि, अब मैले छिट्टो जाँदैछु, मैले त्यो पार्टहरूलाई पढिराखेको छुइनँ, तपाईँले पढी लेखिराख्नुहोस्। उत्पत्ति 39को 20, 20देखिको 23, 23, 20, 21, 22, 23मा उसलाई नि जेलखानामा हालिदिएको छ। यति साह्रो झुटो आरोप लगाइदिएको छ पोतीफरको स्वास्नीले। अनि ऊ जेलखानामा परेको छ नि, त्यो जेलखानामा कारागासमा पर्दै गर्दा पनि नि युसुफले नि आफ्नो कर्तव्यप्रति नि ऊ जहिले पनि इमान्दार थियो। उसलाई झुटो झुटो कुरा गरिराखेको छ, झुटा साबित गर्न खोजिराखेको छ। उसको जीवनको क्यारेक्टर्सभित्र नि लाञ्छना लगाइराखेको छ। म नि आज यी दिनहरूमा होसियार भइराखेको छु। मान्छेहरूको बिचमा के खटपट हुन्छ, त्यहाँदेखि रिपोर्ट ल्याएर आउँछ है, उसको क्यारेक्टरको रिपोर्ट ल्याएर आउँछ। तर पवित्र आत्माले मलाई एक दिन के भन्नुभयो भन्दाखेरि, 10वटा आज्ञामा नि तैँले तेरो छिमेकीको निम्ति तेरो छोरीहरूलाई नदे भन्ने कुरा, त्यो कुरा मात्रै भन्नुभयो। सायद तपाईँको र दुईजनाको बिचको सम्बन्धमा उसको जीवन तपाईँले उसँग कुनै व्यक्तिसँग, तपाईँको शत्रु भनौँ या तपाईँलाई मन नपर्ने व्यक्ति, तपाईँको बिचभित्र समस्या भइराखेको व्यक्तिप्रति त्यो व्यवहारहरू ठिकै होला, व्यवहारहरू तैका दोस्रोभित्रको भएको व्यवहार ठिकै होला, तर थर्ड पर्सनको भित्र नि तपाईँको स्थिति अनुसार नि उसको क्यारेक्टर्सलाई नि बयान नगरिदिनुहोस्। नत्र नि के हुन्छ भन्नुहोस् त, भोलिको दिनमा नि त्यो व्यक्तिलाई तपाईँले हेर्दै गर्दाखेरि नि, किन त्यो चाहिँ तपाईँको विचारमा थियो नि त, तपाईँको बयान उसलाई भन्दै गर्दा ठिकै होला, तर नि अर्को फ्रेस व्यक्तिको जीवनभित्र नि कसैलाई भनिदिँदै गर्दा नि मेरो बारेमा भन्नुहुँदैछ भने नि त्यो मान्छेले मलाई देख्दा नि त्यही कुरो देख्छ, त्यही कुरो देख्छ। तर म थर्ड अर्को पर्सन तपाईँहरूको बिचको कुरादेखिको म अलग्गै छु भने पनि नि त्यो घटनाले नि, त्यो स्टेटमेन्टले नि मलाई त्यस्तै देख्छ। मलाई पनि त्यो रिपोर्ट आउँदै गर्दा ला यो मान्छे यस्तै छ क्या जस्तो लाग्छ। अब त्यो कुरालाई नि क्लिन गर्नुको लागि नि, अब त्यो डिफाइल भएको कुरालाई क्लिन गर्नु कति समय लाग्छ, कति समय लाग्छ।
ट्याटु बोक्नु चाहिँ सजिलो छ अरे, सस्तो पनि छ अरे, जतिको त्यसलाई रिमुभ गर्दा अरे। रिमुभ गर्दा पेन पनि हुन्छ अरे, अनि महँगो पनि पर्छ अरे। त्यस्तै हो। यसैले त्यो खबिरहरू चाहिँ तपाईँले मैले नि बस्नै दिनु हुँदैन। आज तपाईँले मैले यो कुरालाई सिक्नु छ। अनि योसेफको जीवनभित्र नि जहिले पनि उसलाई यति साह्रो पोतिफरको स्वास्नीले नि सारा अधिकारीहरूको बिचमा नि झुटा स्टेटमेन्ट दिँदै गर्दाखेरि पनि नि ऊ जहिले पनि आफ्नो कर्तव्यप्रति, आफ्नो ड्युटीप्रति ऊ इमान्दार थियो। हामीलाई त कसैले नि तपाईँले कामै नगरेको छ भने गाली खाइ पराई, कसैले नराम्रो या त्यो घटना अनुसार या परिस्थिति अनुसार या परमेश्वरले तपाईँले मलाई ट्रायल ल्याउँदै गर्दा भनिदियोस् त कस्तो हुन्छ, चर्चै जाँदिनँ, सुरु भइहाल्छ कि आउँदैन भन्नुहोस् त। What is your duty? हाम्रो ड्युटी चाहिँ टु वर्सिप गड, परमेश्वरको लाइकनेसमा हुर्किनु, आराधना गर्नु हो, परमेश्वरको पवित्र जनहरूसँग हुर्किनु हो। त्यसै यो कहिले बिर्सिनु हुँदैन तपाईँले मैले उहाँको पवित्र जनहरूसँग पनि हुर्किनु है, हामी एका दोस्रोसँग हुर्किनु हो। यसै कारण एका दोस्रोसँग हुर्किनु भने नि कसै गिर्दैछ भने उसलाई उत्साह पनि दिनु हो, प्रार्थना पनि गरिदिनु हो। आज नि यो सबै बिर्सिसक्यो मण्डलीले। त्यसो म पनि कता कता शक्ति शक्ति सामर्थ्य छ, शक्ति छ, सामर्थ्य छ, तर ती शक्ति र सामर्थ्य चाहिँ केले जेनेरेट हुँदो रहेछ भन्दा चाहिँ लभले जेनेरेट हुँदो रहेछ। तपाईँले एउटा कोढ लागेको मान्छेलाई माया गर्नु सक्नुभयो भने हिलिङ अपरेटै हुँदैन वास्तवमा, हिलिङ अपरेटै हुँदैन। परमेश्वरले सबै कुरो चाहिँ लभमा ल्याउनु भयो। हामीले सामरीको बारेमा हेर्दै थियौँ। वाइ यीशु ख्रिस्ट 168 माइल जाने यहुदीहरूको कल्चर हुँदा हुँदा नि उहाँले किन चाहिँ 70 माइलको बाटो मात्रै हिँड्नुभयो? सबै 700 वर्षको उनीहरूको दुश्मनीलाई किन तोडिदिनु भयो? ट्रेडिसनलाई भत्काइदिनु भयो, सबै कुरो भत्काइदिनु भयो। किन पवित्र आत्मा आउँदै गर्दाखेरि नि यरुसलेममा तिमीहरू गयो भन, दोस्रो कहाँ थियो? हजुर, दोस्रो कहाँ थियो? कहाँ थियो भन्नुहोस् त? सामरी। सामरी र नि यरुसलेमको डिस्टेन्स हेर्नुभयो भने नि त्यो अर्डरै मिलेको छैन। जस्तो हामी त यहाँ भन्ने त टुङ सुनादा घुम हुनुपर्ने होइन, टुङ सुनादा घुम डाली बजार, त्यस्तो थिएन। सामरी चाहिँ नि माथि नर्थमा थियो, सामरी भन्ने ठाउँ चाहिँ त्यहाँ तल चाहिँ यरुसलेम चाहिँ यहुदामा थियो। मैले भौगोलिक क्षेत्रको मानचित्रलाई पनि बताइराखेको थिएँ। त्यहाँदेखि एकैचोटि यरुसलेममा गयो हो, त्यहाँदेखि एकैचोटि हामीलाई चाहिँ स्टेप बाई स्टेप लाग्छ। तपाईँले नि यो चर्चमा आउँदै गर्दा नि तपाईँले दुईवटा सिँढी पाउनुहुन्छ, एउटा यहाँभित्र पस्ने, एउटा चाहिँ मेरो माथि घरमा पस्ने सिँढी पाउनुहुन्छ। अनि यसको यहाँनिर चाहिँ 14वटा कि कतिवटा छ, तल चाहिँ मैले बिर्सेछु सिँढीको स्टेप, ए 11वटा छ, ए 12वटा छ, यहाँतिर चाहिँ 14 होला, तल 14 कि 16वटा छ। अब हामीले यहाँ आउनुपर्ने स्टेप स्टेप चढेर आउनुपर्ने नि त, हो कि होइन? पास्टर अलिकको एकैचोटि माथिको श्रेणीमा जान्छु भने कोही हुनुहुन्छ? प्रार्थना गर्ने मान्छे हो, कोही पनि हुनुहुन्न। एउटा स्टेप छ, यसो एउटा लेखाइ शैलीमा पनि स्टेप हुन्छ। जस्तो कस्तो भन्दाखेरि नि परमेश्वरले फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ भन्नुभएको छ है बाइबलमा। फल्नु अरे, फुल्नु अरे अनि वृद्धि हुनु अरे। नेचुरल्ली चाहिँ कस्तो हुन्छ? फुल्छ, फल्छ अनि वृद्धि हुन्छ। तर किङडमभित्र चाहिँ फुल्छ, के छ, फल्दै फल्छ, फुल्छ अनि वृद्धि हुन्छ। त्यो चाहिँ उल्टा लेखेको होइन है, हामीले चाहिँ उल्टा लेखेको होला भनेर कति संशोधन गर्ने कोसिस गर्यौँ। थुप्रो बाइबलको मैले पनि भन्यो होला, यहाँ कतिवटा बनाउनु पर्छ है, महिमामा मारिएको थुमालाई। अब त्यो स्थिति हुँदा परमेश्वर यीशु ख्रिस्ट चाहिँ महिमामा मारेको थियो ल। भन्नुहोस् त, गोलगथामा चाहिँ यीशु ख्रिस्टलाई झुन्डाएको। गोलगथामा चाहिँ जो मारिन्थ्यो नि त्यो चाहिँ श्रापित मान्छेहरू, मृत्युदण्डको योग्य मान्छेहरूलाई मारिन्थ्यो। त्यो चाहिँ सबैभन्दा वर्स्ट रोमन साम्राज्यको पनिसमेन्ट थियो, क्रुसमा झुन्डाएर मार्नु। तर महिमामा मारेको थियो।
मैले चाहिँ धेरै बनाउने कोसिस गरेँ, लास्टमा चाहिँ नि आज यहाँ आउँदै गर्दा चाहिँ होइन रहेछ। त्यसो परमेश्वरको किङडमको तरिका रहेछ, किङडमको तरिका। मैले के भन्दै थिएँ, यहाँ आउनुहोस्, फर्केर आउँ, मलाई सम्झना दिनुहोस् त, के भन्दै थिएँ हजुर? सामरी। सामरी चाहिँ यरूशलेमको नजिक नै थियो। पवित्र आत्माले भरिनु साथ तिमीहरू यरूशलेममा, नेक्स्ट थियो सामरियामा अनि यहुदियामा नै छ। यरूशलेम चाहिँ नि यहुदाको मानचित्रमा साउदर्न भागमा पर्थ्यो, तर नि त्यहाँ उल्टा देखिँदैछ होइन, उलट पुलट देख्दैछ। बाइबलले पनि भनेको छ नि, तिमीहरू चाहिँ संसारलाई उलट पुलट गर्ने मान्छे हो। वाह, हालेलुया। स्वर्गीयको काम गर्ने तरिका नि बेग्लै छ। तपाईँ नि मेरो नि ढाँचामा मिल्दैन। कस्तो फुर्सदमा गर्नुपर्छ नि सेवकाई, किन नभएको होला? कोही बेला लाग्दैन फुर्सदमा? कस्तो रस भएको बेला पवित्र आत्माले गर भन्नुहुन्छ, घरि भित्ता भत्का भन्नुहुन्छ, घरि के गर भन्नुहुन्छ, घरि नानी बिमार भइराखेको बेलामा चङ्गाइको बारेमा बोल भन्नुहुन्छ। कस्तो होला? कोही बेला खाली भएको बेलामा प्रस्पेरिटी परमेश्वरले पुऱ्याउनुहुन्छ, सप्लाई गर्नुहुन्छ भन्ने कुरा बोल भन्नुहुन्छ। कस्तो होला? तपाईँलाई लाग्छ कोही बेला तत्कालिकै भइराखेको बेला नि केही कुरो नमिलेको बेला नि परमेश्वरले नि मिल्ने कुराहरू बोल भन्दाखेरि हुन्छ। परमेश्वरको काम गर्ने तरिका नै बेग्लै छ। तपाईँले म चाहिँ के हाम्रो सिस्टममा चल्नु खोज्छ, तर मजा लाग्छ मलाई। पवित्र आत्माले भरिनु साथ तिमीहरू चाहिँ यहुदियामा अनि सामरी त उता त्यो तपाईँले मानचित्र हेर्नुहोस् न, कहाँ थियो, नर्दन भागमा पर्थ्यो। अनि त्यो सामरीभित्र चाहिँ उनीहरूले पनि नि मन्दिर बनाएको थियो। एक्ज्याक्ट हुबहु यरूशलेम सोलोमनले बनाएको जस्तो मन्दिर बनाएको थियो। त्यो मन्दिर चाहिँ नि एजराको टाइमभित्र नि एजराले नि त्यो चाहिँ अब उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ नाना प्रकारको बलिदानहरू चढाउँथ्यो। अनि देवी देवताहरूको उनीहरूले चाहिँ आफ्नै आफ्नै ईश्वरहरूलाई पूजा गर्न थाले, बेबिलोन कल्चरमा आउन थाले। मैले अहिले योपालिको नि फिफाको हेर्दै थिएँ, फिफाको नि योपालिको लाइन एरेन्जमेन्टहरू डिफ्रेन्ट छ। तपाईँलाई थाहा छ, यसो लाइन पहिला चाहिँ स्ट्रेट लाइन गर्थ्यो, तर अहिले नि ग्लोबको बलको आकारभित्र चाहिँ यसरी कर्भ बसेको छ। अनि त्यो माथिबाट क्यामेराले खिच्दाखेरि चाहिँ आई देख्छ। अनि फर्स्ट जुन स्टेडियममा गऱ्यो नि, त्यो स्टेडियमको उतापट्टि चाहिँ डुम जस्तो क्राउड बस्ने मान्छेको पेभिलियन थियो। त्यो चाहिँ नि त्यो सब बेबिलोन मन्दिरको स्ट्रक्चर्स रहेछ। मैले फुल यसको लागि रिसर्च चाहिँ गरेको छुइनँ, तर गर्दैछु। के थियो यहाँ? संसार त्यो आइन पुगिसक्यो, संसार त्यो आइन पुगिसक्यो, सुत्दैन। साँच्चै त मैले नि तपाईँलाई नि यहाँनिर नि आज नि यहाँ आएर हाउडे बोल्न आएको होइन। शैतान सुत्दैन, दुष्टहरू सुत्दैन, दुष्ट आत्मा। चेन प्रेयर भन्छ तिनीहरूले, बेसी चेन प्रेयर त तिनीहरूको एकदम फेथफुल छ, सुत्दैन, 24x7 काम गर्छ, 24x7। उनीहरूको यस्तो टाइमभित्र काम गर्छ। अस्ति नै हामी एउटा रेस्टुरेन्टमा ल यसो फ्यामिली एमी आएको थियो कि थिएन? आएको थियो एमी एउटा रेस्टुरेन्टमा जाँदा अस्ति त्यो टाइममा मात्रै दिन्छ भन्ने थिएन है एमी। हामी कतिजना फ्यामिली त्यो कति दिन भयो थाकेको थियौँ, टायर्ड थियौँ, सेवकामा कुदिराखेको, घरि के भइराखेको। अनि त्यो दिन चाहिँ अलिकति परमेश्वरले विजय दिनु छाड्नुभयो नि, ल अलिकति रिल्याक्स भयो। जाउँ आज यसो गएर कहीँ खाउँ न त, अब बेसी पनि खाने होइन, यसो चापाचुपो मिलेर खाउँ न त भनेर हामी विमल, रोमी, म, मर्सी यिनीहरू हामी गयौँ है। त्यहाँ गएको त खुल्लै छ, सबै कुरो राखिराखेको छ। अनि हामीलाई यस्तो यस्तो मिल्छ है भन्यो, होइन यो चाहिँ 9 बजीभन्दा अगाडि तरिका हो। हामी देख्दै थिएन 9 बजी, 9 बजीभन्दा अगाडि दिन्थ्यो कि होइन? त्यहाँदेखि हामीले नि अरू कुरोलाई कन्सिडर गरिकन नि खाइकन आयो। उनीहरूको त नि हरेक कुरो यस्तो हुन्छ, टक्क अर्डरमा। आज हामीलाई हेर्नुहोस् त, तर यहाँनिर यरूशलेममा सामरिया भनेको छ, कहाँ पुग्नुपर्ने, सामरियालाई छुनुपर्ने कुराहरू त्यहाँ बताएको छ। आज नि म योसेफको जीवनमा देख्दै गर्दाखेरि नि आज मैले यो कुरालाई पनि किन छुइराखेको छु, प्रोफेटिक रूपमा यो कुरालाई किन छुइराखेको छु भने नि, आज नि हाम्रो कर्तव्यप्रति कति हामी इमान्दारी छौँ, जस्तै सुकै परिस्थितिमा। प्रभु त्यहाँ त तपाईँको अर्डर मिलेन त, हाम्रो त समय नै छैन। परमेश्वर त्यहीभित्र काम गर्नुहुन्छ। आमेन। वाह, फुर्सदमा येशू कहिले पनि आउनुहुन्न है, बादलको सवारी फुर्सदमा आउनुहुन्न, यति चाहिँ भन्नुभएको छ। त्यो दिन चाहिँ हिउँदो र गर्भवती हुनेहरू चाहिँ कस्तो हुन्छ होला, त्यो मौसममा चाहिँ नपरोस्, ठन्डाको समयहरू नपरोस् भनेको छ। त आज नि हाम्रो जीवनभित्र हाम्रो यो युसुफमा जिउनु, युसुफ चाहिँ त्यो भक्तिले भरेको व्यक्ति, त्यो क्यारेक्टर्स, अनि ऊ चाहिँ त्यो क्यारेक्टर्सभित्र चाहिँ के थियो भने ऊ चाहिँ आफ्नो कर्तव्यप्रति वर्क ऊ चाहिँ इमान्दार थियो। हाम्रो जीवनमा त्यो कुरा आउनुपर्छ। कसैले भनेको होस् तपाईँलाई, लान्छना लगाइराखेको होस्, झुटा कुरा, ऊ त अझै झुटा कुरा मात्रै कहाँ लगाएको हो त, उसलाई त जेलखानामा हालिएको छ, जेलखानामा हालिएको छ। तर त्यो स्थितिभित्र पनि उसले कहिले पनि नि ऊ ब्याकस्लाइड भएन। हामी भने त ब्याकस्लाइड हुन्छौँ। थुप्रो छ हेर्नुहोस् आज हाम्रो आँखाको अगाडि। किन मण्डली आएको छैन मात्रै भन्नुहोस् कि, मैले सोद्धा चाहिँ भन्दैन, र अरू मान्छे गएर सोध्नुहोस् कि आम्मामामामामा। अब मसँग दुःख छ भने मलाई भन्दैन, अर्कोसँग दुःख छ भने उसलाई भन्दैन। म गएँ भने खोइरो काट्न थाल्छ। कहाँ भने हेर्नुहोस्, तर नि उसको जीवनभित्र त्यस्तो परिस्थितिभित्र पनि ऊ निष्ठावान छ, इमान्दारी छ। हाम्रो जीवनभित्र नि येशूको क्यारेक्टर चाहिँ हाम्रो जीवनमा आउनु छ, हामी जिउनुपर्छ। बुद्धि र आत्माद्वारा नि ऊ चाहिँ नि यति साह्रो परमेश्वरको बुद्धि र आत्मामा सञ्चालित व्यक्ति थियो। उसले चाहिँ आफ्नो विचारले होइन, आफ्नो विचारले कहिले पनि चलेन। उसलाई पनि मन त थियो होला नि, जवान मान्छे थियो ऊ त। यति साह्रो उसको जीवनशैलीलाई हेर्दै गर्दाखेरि नि परिवारले त्यागेको कस्तो हुन्छ। म आफै पनि त्यस्तै भन्थेँ, धोका खाँदा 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 कसैलाई भरोसा नगर्ने भए भन्दै थिएँ। तर नि प्रभुले नि मलाई यो वचनहरूले नि मलाई हिल गर्नुभयो लास्ट 2-3 इयर्सदेखिको। नत्र साँच्चै म भरोसै गर्नु नसक्ने मान्छे क्या, मान्छेले धोका दिँदा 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 मजा लाग्थ्यो त्यति बेला क्या, इमोसनल कुरा गर्नु। आजकल त लाज लाज लाग्छ। आजको दिनमा यहाँ उभिएर चाहिँ लाज लाज लाग्छ, लाज लाज लाग्छ। होइन रहेछ त्यो कुराहरू। आफै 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 पिन्चे भयो, आफै बस्यो, यस्तो छ, ठिकै हो नि त। बिचरा सम्झाउन आउने मान्छे पनि धन आफै पनि बिचरा भएर जान्छ। जोसिलो मान्छे घरबाट जाँदाखेरि बिस्तारै आउँदा चाहिँ अँ जय मसीह भन्ने आएको। हाम्रो हालत त्यस्तै भइराखेको छ। तर नि आज म तपाईँलाई भनिदिनु, हामी माथि उभियौँ, युसुफले नै हामीलाई यति साह्रो यो कुरालाई देखाएको छ। उत्पत्ति 41 दिनको 41को 38, 41को 38 दिनको 40 पढ्दै गर्दा नि ऊ चाहिँ बुद्धिले सञ्चालित भएको छ। त्यस्तो परिस्थितिको बिचमा अर्काले त्यो पोतिफरको स्वास्नीले यति नराम्रो बदनाम गरेको छ, यति साह्रो बदनाम गरेको छ। हुन्छ नि होइन? म कस्तो खालको क्यारेक्टर हो नि, मैले गरेको होइन भने मलाई भन्दै नि मलाई कस्तो त्यो कुरा नि यति साह्रो खाने मान्छे। तर यहाँ आउँदै गर्दा नि म पनि ठोकिँदैछु क्या, मजा लाग्छ, मजा लाग्छ। त्यस्तो स्थितिमा पनि नि होली पवित्र आत्मा र परमेश्वरको बुद्धिको आत्माले नि ऊ अपरेट भइबसे, हँ यस्तो अरे के अरे भनिबसेन। तर परमेश्वरले के भन्नुभएको छ, परमेश्वरको आत्माले मलाई कसरी अगाडि बढ भन्दैछ त्यो कुराभित्र, त्यो कुराभित्र बढिराखेको छ। त्यति बेला राजाले नि सपना देखेको छ नि, राजाको सपनाहरू नि सबै परमेश्वरको बुद्धि र नि पवित्र आत्मामा नियन्त्रित भइकन उसले सपनाको अर्थहरू खोलिदिएको छ। उसको जीवनभित्र नि नम्रतालाई हामीले देखेका छौँ। हेर्नुहोस्, नम्रता थियो। 41को येशूको उत्पत्तिको 41को 6मा तपाईँले लेखिराख्नुहोस्, उसको नम्रतालाई त्यहाँ लेखा परेको छ। यति साह्रो नम्रता उसले, यति साह्रो नम्र, उसले सफलता पाउन थालेको छ। त्यहाँदेखिको 41को 16 दिन उता हेर्दै गएपछि नि सफलताहरू पाउन थालेको छ। अनि त्यो सफलताभित्र पनि नि उसले उसको सफलताको श्रेय चाहिँ परमेश्वरलाई दिएको छ। Wow, hallelujah. त्यो चाहिँ युसुफको क्यारेक्टर थियो। युसुफको दुःखलाई चाहिँ परमेश्वरले आशिषमा परिणत गर्न थाल्नुभयो। त्यो परिवर्तनको लागि श्रेय परमेश्वरले नै दिएको छ। तपाईँले नि युसुफको बारेमा हेर्दै जानुहोस् नि। अब लास्ट भागमा म आउँदैछु, सबै छोडिदिएर एउटा सानो एउटा समरी गरेँ। युसुफमाथि चाहिँ परमेश्वरको एकदम साह्रो निगाह थियो, किनकि युसुफ राइचियस मान्छे थियो, भक्ति, परमेश्वरप्रति भक्ति मान्छे थियो। अनि उसको जीवनमा नि हरेक प्रकारको परिस्थिति आयो। यति साह्रो डाहा गरे आफ्नै दाजुभाइहरूले। याकुबले नि जब त्यो रङ्गी चङ्गी कलरको कलरफुल कोट दिए नि, जब कलरफुलले चाहिँ जहिले पनि केलाई दर्शाउँछ भन्दाखेरि नि अधिकारलाई दर्शाउँछ, उत्तराधिकारको भागलाई दर्शाउँछ। डाहा गरेको छ, उसको जीवनमा आएको अभिषेकको डाहा उसको दाजुभाइहरूले गरेको छ। हेर्नुहोस् है, तपाईँ अभिषेकको डाही हुनु चाहिँ एकदमै अभिषेकको डाहीले चाहिँ नि परमेश्वरको आत्माबाट नि तपाईँले मलाई अलग गर्छ। त्यति बेला चाहिँ नि दुष्ट आत्माले चाहिँ नि बास गरिहाल्छ। त्यसो परमेश्वरको आत्मा चाहिँ लेफ्ट भइहाल्छ जब स्पिरिचुअल तपाईँले मेरो जीवनभित्र नि अभिषेकप्रति डाही हुन थाल्छ। मैले अस्ति पनि सायद लास्ट सन्डे भन्दैको जस्तो पनि लाग्छ या कहाँ भने मैले, प्रतिस्पर्धा अनि अभिषेकप्रतिको डाहा र नि अनाज्ञाकारिताले चाहिँ नि हाम्रो जीवनभित्र नि दुष्टको लागि सिंहासन दिइहाल्छ अनि लिगल राइट्स पाइहाल्छ। पत्तो हुँदैन त्यो मान्छेलाई नि, पत्तो हुँदैन। ऊ चाहिँ नि बिस्तारै नि बिस्तारै नि डिमोनिक स्पिरिटले नि लिड हुन थाल्छ, स्पिरिट अफ जिजेबेलले नि लिड हुन थाल्छ, त्यो सदुकी फरिसीको क्यारेक्टर्सले नि लिड हुन थाल्छ। अथवा के भन्न थाल्यौँ भने त्यसलाई अझै हाम्रो भाषामा भन्यो भने एउटा धार्मिक स्पिरिटले भरिन थाल्छ। धार्मिक, त्यहाँदेखि हामी न्यायी हुन थाल्छौँ। परमेश्वरको कामभन्दा पनि बढी नै हामीले नि न्यायलाई हेर्न थाल्छौँ, गल्तीलाई देख्न थाल्छौँ। अनि त्यो कुरा चाहिँ नि आज युसुफले चाहिँ नि त्यो सबै कुरो भोगिराखेका छ। हेर्नुहोस् है, सबै कुरो भोगिराखेका छ। अनि उसको जीवनभित्र सफलताहरू नदेख्दाखेरि पनि नि उसले इमान्दारीलाई कहिले पनि छोडेन, कहिले पनि छोडेको छैन। लास्टमा उनी त्यस्तो हुँदै हुँदै धोका खाँदै उसलाई आफ्नै दाजुभाइहरूले बेचिँदै खाल्डामा मारिदिनुको लागि खाल्डामा हालिदियो, जेलखानामा परेको छ। अनि त्यस्तै पनि परमेश्वरले बिस्तारै परमेश्वरले उसको इमान्दारीपनले पनि सफलतालाई ल्यायो। सफलता चाहिँ कस्तो भन्दाखेरि नि, सफलता चाहिँ जहिले पनि पर्मानेन्ट हुँदैन है। सफलता कहिले पनि पर्मानेन्ट हुँदैन, कहिले पनि पर्मानेन्ट हुँदैन। तर इमान्दारीपन छ नि तपाईँ नि मेरो जीवनभित्र, इमान्दारीपनले चाहिँ नि हरेक परिस्थितिमाथि चाहिँ सफलतालाई ल्याइबस्छ। आमेन, हालेलुया। वाउ, बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो यो कुरा? सफलता चाहिँ कहिले पनि स्थायी हुँदैन, तर तपाईँले मेरो इमान्दारीपनले चाहिँ सफलतालाई चाहिँ ल्याइरहन्छ। आमेन। If you lost, हेर्नुहोस्, तपाईँले मैले इमान्दारीपनलाई लस्ट गर्नु साथ सफलता चाहिँ नि तपाईँले मेरो जीवनबाट हटिहाल्छ। आज नि हामी सफलताको पछि मात्रै कुद्ने हुन्छ मान्छे, शक्तिको पछाडि। मैले अघि भन्दै थिएँ, शक्ति शक्ति भने, सामर्थ्य सामर्थ्य भने, बट हामीले नि लस्ट चाहिँ के गरेछौँ भन्दाखेरि नि लभलाई नै लस्ट गरेछौँ, लभलाई नै हामीले लस्ट गऱ्यौँ। लभमा नै, ख्रिस्टको प्रेममा नै, ख्रिस्टले यति साह्रो प्रेम गर्नुभयो, त्यो प्रेममा नै परमेश्वरले नि उहाँको प्रेमको कारणले गर्दा नि उहाँ नीति नभइकन आइकन नि हामीलाई नि येशूसँगै नै उहाँको सिंहासनमा बसाल्नुभयो। वास्तवमा यो चाहिँ क्लियर, बाइबलले क्लियर गरेको छ। तपाईँले म नाप्ने चाहिँ को हो? हेर्नुहोस्, अभिषेकको र अधिकारको बारेमा पछि बोलाउँला म। परमेश्वरले दिनुभएको अधिकारको क्षेत्रहरू छ, त्यो चाहिँ बुलावटको बोलावटको अफिसको आदरभित्रको एनोइन्टिङभित्र, एनोइन्टिङ पनि तीन प्रकारको अभिषेक छ। पुजारीगिरीको, कोढीको अभिषेक, पुजारीगिरीको अभिषेक अनि राजकीय अभिषेक। हेर्नुहोस्, त्यो कुरा छुट्टै शिक्षा हो। तर नि त्यो भित्र नि तपाईँले मैले कसैलाई प्रार्थना गर्नु जाँदै गर्दाखेरि कसैमाथि तपाईँले मैले नि परमेश्वरले दिनुभयो भने लभमा अपरेट हुने परमेश्वरको सामर्थ्यलाई तपाईँले मलाई दिएको पवित्र आत्माको गिफ्टिङलाई नि तपाईँले मैले प्रयोग गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ आउँदैन है। त्यहाँ चाहिँ नाप आउँदैन, अभिषेक भएको र नभएको आउँदैन। त्यो चाहिँ परमेश्वरको अथोरिटीको अफिसको आइमा मात्र आउँछ। त्यहाँभित्र चाहिँ तपाईँले मैले अफिसको आइमभित्र तपाईँको अगुवा जनाहरूलाई तपाईँले जेसुकै होस्, कोल्टे होस् कि लाम्चे होस् कि पुर्के होस् कि तेर्सो होस्, तपाईँले मैले अनर गर्नैपर्छ, अनर गर्नैपर्छ। तपाईँ डराउनु पर्दैन। उसको गलत स्पिरिट छ भने नि कसैको नि टाउकोमा राख्दाखेरि पनि तपाईँको जीवनमा गलत स्पिरिट आउँ जाँदैन। तपाईँ चाहिँ अभिषेकमा बस्नु भने अभिषेकले चाहिँ बाहिर फ्याँकिदिन्छ। तर आज नि एउटा भुल धारणा चाहिँ हटाउनुहोस् है, तपाईँले मलाई हटाउनै पर्छ। तपाईँले मलाई हरेकलाई चाहिँ त्यो लभमा अपरेट हुने परमेश्वरको वरदानहरू चाहिँ नि अपरेट हुँदै गर्दा नि उहाँको शक्ति चाहिँ त्यहाँनिर देखा पर्ने कुरालाई चाहिँ तपाईँले मैले चाहिँ नि अभ्यास गरिरहनुपर्छ। आमेन, आमेन, हालेलुया। त्यति बेला चाहिँ तपाईँको जीवनबाट पनि आश्चर्य काम देखा पर्छ नि त। तर जब आश्चर्य काम गर्नु हुन थाल्छ, तपाईँले मेरो जीवनमा परमेश्वरको सामर्थ्यले देख्न थालेन भने चाहिँ त्यहाँ चाहिँ लभको कमी छ। यो कुरो बुझ्न आवश्यक छ। लभ भन्ने चाहिँ लोलोपोतो गर्नु मात्रै, मोही खानु मात्र होइन। लभले चाहिँ नि सही मार्गमा हिँड्नु पनि सिकाउँछ। आमेन, हालेलुया। त्यसरी नै हाम्रो त भत्किएको कुरालाई नि अब हामी निर्माण गरौँ, निर्माण गरौँ। जबसम्म निर्माण हुँदैन नि हामीलाई घोचिबस्छ। यता बस्दा पनि घोच्छ होइन, यहाँ त साह्रो घोच्यो, दिदीसँग त अर्कोसँग बस्छु, त्यहाँदेखि एक दुई दिन राम्रो त्यहाँ पनि घोच्नु थालिहाल्छ। तर जब यो बनिन थाल्छ नि घोच्दैन। कुनाको धार ढुङ्गासँग नि जति नै घस्रेर हिँडे पनि घोच्दैन। तपाईँ चाहिँ बिल्ड हुनु थाल्नुहुन्छ। आमेन, हालेलुया। वाउ, कुनाको धार ढुङ्गा चाहिँ येशू हुनुहुन्छ, सनातनको चट्टान येशू हुनुहुन्छ। अनि उहाँसँग नि उहाँको त्यो चोचो निक्लेको त्यो रद्दी गरेको, डक्करमेलले रद्दी गरेको ठाउँभित्र नि तपाईँले म गाभिन थाल्छौँ नि, त्यसलाई चाहिँ तपाईँले मैले पवित्र निर्माण हुने काम सुरु हुन्छ। वाह, हालेलुया। त्यति बेला तपाईँले मेरो आँखा निर्मल हुन्छ। लास्ट टाइम हामीले सुनिराखेको थियो, आँखा चाहिँ निर्मल छ भने सबै कुरो नि स्वच्छ हुन्छ। आमेन, हालेलुया, हालेलुया। Let us build. तपाईँ नि म भित्र नि परमेश्वरको त्यो घनिष्ठ प्रेमले नि यति साह्रो त्यो प्रेमलाई बिल्ड गर्नुहोस्। त्यो प्रेमको कारणले गर्दा नि परमेश्वर यति साह्रो माया गर्नुहुन्छ। प्रेममा चाहिँ तपाईँले म सुरक्षित हुन थाल्छ। हामी गाउँछौँ नि होइन, तपाईँको प्रेममा म सुरक्षित र गाउनेछु र सुरक्षित छु तपाईँको प्रेममा। उहाँको प्रेममा तपाईँ नि म सुरक्षित छु। तपाईँले मलाई रूढी, हैजा, कष्ट, फिक्री, खेदो, सतावट आउँदाखेरि पनि तपाईँले मलाई ढुक्कै लाग्छ, ढुक्कै लाग्छ। नानीहरू कस्तो हुन्छ भन्नुहोस् त, घरमा चामल सकिएको होस् कि के होस् उसलाई सुर्तै हुँदैन होइन, ढुक्कै भइराखेको हुन्छ। बाबुआमा चाहिँ भिड है परिराखेको। अस्ति कस्तो लाज पऱ्यो लास्ट सन्डे, काका र सेमालाई काका खाजा खाएर जानु चाहिँ भात खाएर जानु, चामलै छैन रहेछ घरमा त। दिउँसो कस्तो लाज पऱ्यो नि। तर यो ऊ आएन होला, ढुक्कै आयो काका, ठुलो मम्मी ठुलो ड्याडी। उसको ठुलो मम्मी र ठुलो ड्याडीसँग कस्तो इन्जोय, उसलाई ढुक्कै हामीलाई चाहिँ भिटी भिटी। बुधबारको दिन सेवामा जाँदा मात्र ढुक्कै भयो। लाज लाग्छ नि त होइन हामीलाई त, अप्ठ्यारो हुन्छ नि त। अब छिट्टो रियाक्सन देखिहाल्दैन, तर मनमा हुन्छ नि त हामीलाई। आजमा नि ढुक्क पानी कहाँ हुन्छ भने परमेश्वरको प्रेममा हुन्छ। आमेन। Let us build love. लभलाई नै हामीले बढाउन आवश्यक छ। तब चाहिँ नि शक्ति त्यता छ, त्यो भित्र छ, सामर्थ्य त्यो भित्र छ।
त युसुफको जीवनभित्र नि हामीले उसको जीवनमा यसो हेर्दै जाँदाखेरि सबै परिस्थितिमा लास्टमा के भएको छ भने म लास्ट पढ्न आउँछु। लास्टमा के भएको छ भन्दाखेरि ठुलो अनिकाल लागेको छ। अनि त्यो अनिकालमा नि उसको परिवार नि, उसको दाजुभाइहरू, उसको बाउहरू पनि नि यो मिश्रमा परमेश्वरको बुद्धिमा ऊ बुद्धिलाई प्रयोग गरेको कारणले गर्दा नि सञ्चय गरेको कुराहरू नि जब त्यहाँ लिन जाँदै गर्दाखेरि उनीहरू पनि आइपुगेको छ। तपाईँले हेर्नुहोस् यस्तो त्यो तपाईँलाई नि त्यो मुभी जस्तो लाग्छ मलाई म पढ्दाखेरि चाहिँ। उसले बाउलाई चिनेको छ, बाउले चिनेन, याकुबले चिनेन युसुफलाई। अनि उसले बिस्तारै कहानी भन्दा यस्तो पनि थियो त, यस्तो पनि थियो त भन्दै गरेको त्यो लास्ट पढ्नुहोस् त तपाईँ साँच्चै नै रुनुहुन्छ त्यो पढ्दै गर्दाखेरि। गएर युसुफ चाहिँ नि बाउलाई चिनेको छ, उता कोठामा गइकन धुरुइकन आँसु पुछिकन आएको छ बाउको अगाडि, एजिप्टमा रुएको छैन। उसले सोधेको छ अरू पनि थियो त हाम्रो। उसले कहिले पनि नि बदलाको भावना हेरेन। त्यस्तो स्थितिभित्र नि उसले नि उसको जीवनको हरेक कुरालाई अर्पण गरेका छ। लभ चाहिँ त्यो हो। यसुको जीवनभित्र नि त्यो कुरालाई हामी देख्न थाल्छौँ। आज नि म तपाईँलाई भन्न चाहन्छु, उसको जीवनमा अस्वीकार थियो, उसको जीवनमा एक्लोपन थियो, उसको जीवनमा परीक्षा थियो, मृत्यु जस्तो अभावहरू थियो। उसले तयारीको समयहरू पनि पाएन, तर नि ऊ परमेश्वरसँग जोडिरह्यो। उसको शत्रु फर्केर आउँदा, उसलाई आफ्नो भाइहरूको शत्रुताको व्यवहार गरेर फर्केर आउँदा पनि उसले कहिले पनि त्यस अनुसार व्यवहार गर्ने विरोध नै गरेन। आज हाम्रो जीवनमा पनि म यो कुरा भन्न चाहन्छु, मण्डली चाहिँ यो आयमा हुर्कन आवश्यक छ। मण्डली चाहिँ यो आयमा हुर्कन आवश्यक छ। मैले तपाईँलाई भनेको छु, शत्रु आउँछ है, कसरी तपाईँ रियाक्ट गर्नुहुन्छ तयार हुनुहोस्। मैले भनिराखेको छु। आज नि मण्डली चाहिँ यो आयमा हुर्किन्छ भने परमेश्वरले हामीलाई नि, परमेश्वरले हाम्रो जीवनभित्र नि स्वर्गीयको योजना चाहिँ सबै प्रशस्त प्रशस्त अनि सजिलो गर्नुको लागि राख्नुभएको छ। तपाईँले म साँगुरिएको अवस्थामा बस्नु पुग्दैन। अब अहिले कस्तो छ थाहा छैन। क्रिस्चियन किन भएको भन्दा ए गरिब थियो नि, त्यसरी हेर्थ्यो। क्रिस्चियन किन भएको, दुःख पाएको थियो, त्यो दृष्टिकोणले मानिसहरू हेर्थ्यो। तर नि आज म तपाईँलाई क्रिस्चियन हामी किन छौँ, परमेश्वरको घरानाभित्र किन जोडिएका छौँ? स्वर्गीय योजनालाई यो पृथ्वीमा पुरा गर्नको लागि हो। आमेन। आउनुहोस्, हाम्रो आँखालाई यति बेला बन्द गरौँ। Thank you Lord. प्रभु तपाईँलाई धन्यवाद। Thank you Lord. यस, तपाईँको जीवनमा परमेश्वरको बोलावटसँग विरोध आउन सक्छ। ईर्ष्यालु आत्माहरूले तपाईँको जीवनभित्र बाधा ल्याउन सक्छ। अस्वीकारहरू चाहिँ नि परमेश्वरले तपाईँको जीवनमा ल्याउनु भएको योजनाको समाप्त होइन। खाल्टो जस्तो स्थितिहरू नि सिंहासनभन्दा ठुलो छैन। परमेश्वरले नि तपाईँको जीवनमा आउँदै गरेको दुःखलाई नि परमेश्वरको योजनामा बदलाउन सक्नुहुन्छ। क्षमा नै सबैभन्दा साँचो विजय हो। परमेश्वरको प्रतिज्ञा ढिलो हुन सक्छ, तर नि तपाईँले कहिले पनि असफल हुँदैन। आज यो चाहिँ अगमबानी तपाईँको जीवनमा छ। म चाहिँ यो अगमबानी तपाईँको जीवनमा बोल्छु। यो कुरालाई चाहिँ म तपाईँको परिवारमा बोलिराखेको छु। आज मण्डलीको हरेकको जीवनमा बोल्दछु। अनि म पनि यो कुरालाई म ग्रहण गर्दछु येशू ख्रीष्टको नाममा। एकछिन यो बोल्दै गरेको कुरालाई तपाईँले रिसिभ गर्न थाल्नुहोस्। परमेश्वरले आज तपाईँको जीवनमा के बोल्नुभयो त्यो कुरालाई रिसिभ गर्न थाल्नुहोस्। विजय चाहिँ, साँचो विजय चाहिँ कहाँबाट आउँछ भन्दाखेरि नि क्षमाबाट आउँछ।
इमान्दारीपन चाहिँ नि सफलता हो। सफलता चाहिँ स्थायी कहिले पनि छैन, तर तपाईँको इमान्दारीपनले चाहिँ नि सफलतालाई ल्याइरहन्छ। जति इमान्दारी त्यति सफलता, जति ठुलो हृदय त्यति ठुलो स्वर्ग हो भने नि, जति तपाईँ इमान्दारी त्यति नै तपाईँको सफलता हो। आमेन, हालेलुया। अनि तपाईँको सफलता चाहिँ नि ढिलो हुँदैन। ओ परमेश्वरको प्रतिज्ञा चाहिँ ढिलो भए तापनि तपाईँले मैले सफलतालाई चाहिँ गुमाउँदैनौँ। सफलता चाहिँ तपाईँले मेरो भाग हो। वाह, हालेलुया। जति नै ठुलो खाल्डा भए तापनि नि परमेश्वरको उद्देश्य चाहिँ नि तपाईँको जीवनभित्र बदलिँदैन। म यो कुरालाई घोषणा गर्दछु। आज नि लभलाई, परमेश्वरको लभलाई धारण गर्नुहोस्। त्यो लभभित्र चाहिँ नि शक्ति छ, त्यो लभभित्र सामर्थ्य छ, त्यो लभभित्र नै अनुशासन छ, त्यो लभभित्र व्यवस्था छ, ओ त्यो लभभित्र क्षमा छ। वाह, हालेलुया। Thank you Lord. प्रभु, म रिसिभ गर्छु यी कुरालाई प्रभु येशू, म रिसिभ गर्छु प्रभु येशू। लर्ड, मेरो जीवनमा प्रभु, मेरो माइन्डमा, मेरो हृदयमा, मेरो सोलमा प्रभु, मेरो स्टबर्ननेसले प्रभु डिफाइल भएको कुरालाई प्रभु तपाईँ आफ्नो प्रतिज्ञाप्रति ढिलो हुनुहुन्न। प्रभु, दुःख र कष्टको बिचमा पनि प्रभु तपाईँको उद्देश्य मसँग बदलिएको छैन। तपाईँको प्रतिज्ञाहरू, तपाईँको अगमबानीहरू तपाईँको छोराछोरीको जीवनमा फुलफिल हुन्छ। म यो कुरालाई भन्छु। धन्यवाद। सबै महिमा तपाईँलाई दिँदछु येशू ख्रीष्टको नाममा। आमेन।